पैसाको महत्त्व त बहुत धेरै छ नि। मतलब पैसैकै कारण धेरै सम्बन्धहरू टुटेका हुन्छन्, आफन्तहरू टुटेका हुन्छन्, प्रेमीहरू टुटिरहेका हुन्छन्। मतलब छोराले बाउलाई मारेको, बाउले छोरालाई मारेको कहानीहरू पनि पैसैको कारण धेरै सुनिया छ।
यहाँको लागि दिदीबहिनी के हो?
मेरो त जीवन नै हो। एसीका कारणले गर्दा सुनिसो, एसीका कारणले गर्दा जिन्दगीमा मेरो एकचोटि दोहोरिया झगडा नि परेछ।
गाह्रो हुन्छ माया गर्ने मान्छेलाई छोड्नु पर्दा?
हुन्न।
त तपाईँ टु बी अनेस्ट भन्नु, गेम तपाईँलाई कसको मनपर्छ? होइन, माया गर्नु राम्रो हो?
यसलाई नेमारको मनपर्छ।
मलाई रोनाल्डोकै मनपर्छ।
तर त्यो CR7 का फ्यानहरूको चाहिँ त्यो उनी एउटा अर्कै बेग्लै एटिट्युड हुँदो रहेछ कि के नगरे जस्तो।
हेलो, के नगरे जस्तो।
जो आए पनि ऊ रोनाल्डो आयो रोनाल्डो आयो गर्ने, त्यो रोनाल्डो कहाँको भन्दा चाइनाको भन्थ्यो क्या।
Hair beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
निसन्तान समस्याको समाधान अब सम्भव छ। असिस्टेड रिप्रोडक्टिभ टेक्नोलोजी अन्तर्गत IUI, IVF, ICSI जस्ता एडभान्स टेक्नोलोजीले गर्दा लाखौं दम्पतिहरू आमा बुवा बन्न सफल हुनुभएको छ। तपाईँ किन सक्नुहुन्न? अवश्य सक्नुहुन्छ।
जाउँ ल अब, जाऊँ जाऊँ
जाने भए जाऊँ।
जाऊँ ल, लाने भए जाऊँ भन्नु न।
सुरु गर्नको कसम मरिजाम।
सुरु भइसक्यो। कसम मरिजाम। सुरु भइसक्यो।
राम्रो भयो त।
कहाँदेखि जाउँ पहिला यो हेरौँ है।
यहीँदेखि जाऊँ।
पञ्चे बाजा गीत लाउरे टाँसेको, सलिना नेपाली होइन विशाल रायमाझी।
टाँसेको। हजुर।
डिरेक्टर तपाईँ आफै?
हजुर।
त्यो घरको मान्छेले के खाएर जन्मिया हुन्?
कि डाइरेक्टर भन्नु हजुरले? ए अँ, बहिनी म दुई बहिना नै थियौँ, दुई बहिनाकै कन्सेप्ट हो।
त्यही त, यो घरका मान्छेले चाहिँ के खाएर जन्मिया हुन् भन्ने कुरा हो क्या।
यो घरका मान्छेले मकैको आटो भन्ने थाहा छ हजुरलाई?
अच्छा।
मकैको आटो, कोदाको पिठो, तिनै तिनै हो, गाउँमै जन्मिया हो।
त्यही त, के अरे अब एल्नाजीकै कुरा गर्ने हो भने यहाँनिर झट्ट हेर्दाखेरि
कति राम्रो रहेछ हो त।
हो
होइन, मलाई त राम्रै लाग्छ है म त।
राम्रै हुनुहुन्छ। त्यसै गरी अब यो गीतको कुरा गरौँ न ल। पञ्चे बाजा, सुरुमा पञ्चे बाजा गीत रहेछ।
हजुर।
टाइटल चाहिँ यो गीत कसरी फुर्यो?
विशेष भन्नुपर्दा चाहिँ म जन्मिएको जिल्ला चाहिँ अर्घाखाँची होइन। अर्घाखाँचीको चाहिँ मलाई सुपा देउराली आउँदा जाँदा चाहिँ पसिराख्ने मन्दिर हो, बाटैमा पर्छ होइन। फेरि यत्रो दर्शकहरू पनि गइरहेको आइरहेको देख्छु। त्यही माथि मलाई चाहिँ यो मन्दिरको बारेमा एउटा गीत गाउन मन थियो। अहिले चाहिँ म गीत सङ्गीतमा लागेदेखि फर्स्ट टाइम मन्दिरसँग जोडिन पाएँ होइन। मतलब हिजोका दिनमा सिक्री घाँटीमाहरूमा पनि जोडेको त हो, तर पुरै जोडेको थिएन कि जोडे पनि काठमाडौँमै सुटिङ गरिरहेको थियो। अहिले चाहिँ यसपालि चाहिँ यो गीत चाहिँ पुरै मन्दिरकै बारेमा भएको भएर उहीँ यहाँबाट काठमाडौँबाट सबै सेट लगाएर उहीँ सुटिङ गऱ्यौँ हामीले। अनि पहिलोचोटि मैले यो मेरो जिल्लाको मेरो एकदम प्रसिद्ध मन्दिरको बारेमा केही गीत गाउन पाएँ, एकदमै सन्तोष पनि छु।
सोच कसरी आयो? किनभने मान्छे प्रायः त व्यावसायिक गीतहरू गाउनु खोज्छन्, यता भाइरल हुनुहुन्छ नि त मान्छेलाई त होइन, चर्चा पाउनु छ, करोड भ्युज कमाउनु छ नि त होइन।
यस्तो हो नि त, सुपा मन्दिर मेरै जिल्लामा भए पनि मेरो मात्रै हो भन्ने होइन नि त। उहाँले त सबैको रक्षा गर्ने त तपाईँको नि बराबर हो, मेरो नि बराबर हो होइन। जस्तै अब बागलुङ कालिका भन्ने पनि त हाम्रो अर्घाखाँची नि हिट भएछन्, जता पनि हिट भएछन्। बागलुङ कालिका हिट भएछन् भने सुपा माई चाहिँ किन उस नहुने टाइपको क्या मतलब हुन्छ नि त। मतलब सुपा माई चाहिँ पहिचान दिउँ, मतलब अर्घाखाँचीमा सुपा माई छ है भन्ने टाइपको।
एउटा पहिचान दिउँ, सब थाहा पाउनेहरूले त थाहा पाइहाल्यो, नथाहा हुनेलाई पनि थाहा होस् होइन।
थाहा न हो एकदम।
पक्कै पनि, पक्कै पनि। कस्तो रेस्पोन्स आउँदैछ अहिले यो गीतको? हामीले आज रेकर्ड गर्दैछौँ र हिजो चाहिँ आज यो पोडकास्ट चाहिँ आज शनिबार रेकर्ड हुँदैछ।
हजुर।
तपाईँको गीत चाहिँ शुक्रबार नै रिलिज भएको थियो होइन, कस्तो रेस्पोन्स आइरहेछ अहिले?
हजुर। भ्युज चाहिँ जे होस् राम्रै जाँदैछ होइन। अहिलेको पछिल्लो क्रममा कसैको पनि युट्युबमा गएको छैनन्, मतलब सबै टिकटकतिरै हेरेर अगाइसक्नुहुन्छ। त्यही भएर युट्युबमा चाहिँ अब सन्तोषजनकै छ भनौँ, अरूको भन्दा हिजो राखेका अरूका गीतहरूभन्दा गइरहेकै छ होइन। 40-45 हजार गइसकेको छ। रेस्पोन्स चाहिँ अब जति कमेन्ट आएछ त्यो चाहिँ वाउ नै आएछ, मतलब त्यति मात्र नभएर अब अर्घाखाँचीको सबैले हेर्ने दृष्टिकोण पनि फरक छ म प्रति चाहिँ अहिले।
है नाइस। एलेना रायमाझी,
फाइनली मेरो पालो। हजुर।
के फरक पाउनुभयो अब अभिनय गरिरहेको मान्छे होइन, थोरै यो गीतको चर्चा सकाएपछि नै हामी अगाडि बढ्नेछौँ। के फरक पाउनुभयो यो गीतमा, यो भिडियोमा?
के फरक पाएँ भन्दा एउटा कुरो अब आफ्नै गाउँमा गएर सुटिङ गर्नु पाएँ होइन, एकदमै आनन्द लाग्यो। अरू त अब सबै उस्तै उस्तै नै हो सुटिङ। गाह्रो पनि भएको थियो यो सुटिङ गर्न जाँदा चाहिँ, म हल्का बिरामी पनि थिएँ। फरक त त्यस्तो केही पनि छैन, आफ्नो गाउँमा गएर आफ्नो जन्मेको ठाउँमा गएर सुटिङ गर्नु पाएँ।
कतिको आनन्द महसुस भएको छ?
एकदमै धेरै।
आशा कतिको छ यो गीतमा?
आशा छ, यस्तो करोडै कमाउला भन्ने आशा होइन कि होइन, जे होस् मन्दिरको बारेमा आफ्नो गाउँको बारेमा गीत निकाल्न पाइयो, निकाल्यो होइन, त्यो कुरामा गर्व छ।
गर्व छ, पक्कै गर्नु पनि पर्छ।
हजुर,
सफलताको शुभकामना दुवैजनालाई।
thank you so much.
Thank you.
अनि पुरै परिवार कलाकार,
परिवार त होइन।
होइन
अलमोस्ट सबै कलाकार हुन् क्या तपाईँका, यति हेर्ने हो भने चाहिँ होइन। अब पुरै भनेपछि बाबा मम्मी भाइ पनि जोडिनुपर्छ नि, तर अलमोस्ट सबैजना भएपछि पुरैमा जोडिन्छ क्या फेरि होइन।
हजुर।
हजुर,
कलाकार सबैको गायकी क्षमता एकदम राम्रो, त्यसमा कुनै डाउट छैन। अभिनय बवाल, यो डिरेक्सनमा पनि हात हालिदिइरहनु भएको छ कि दाजुबहिनी नै, किन अरूलाई केही कामै नदिने, आफै गाउने, आफै कम्पोज, आफै डिरेक्सन, आफै खेल्ने, मेकअप पनि आफै त गर्नु हुँदैन कसैले, के के छ?
होइन, मेकअप नि आफै होइन, मतलब यो यस्तो हो के हो भने यो गीत बन्दाखेरि पहिले कन्सेप्ट बनेको हुन्छ होइन, अनि डान्सिङ गीतको चाहिँ हामीले गरेको हुन्न, हजुरले सायद हेर्नु भएन होला।
नै मैले अहिले यसको कुरा गर्दैछु कि यहाँनिर।
डान्स सोलो गीतहरूको त पहिल्यै कन्सेप्ट बनिसकेको हुन्छ नि त, यहाँनिर यस्तो गर्ने यस्तो गर्ने भनेर, त्यही भएर पनि आफै गरेको हो। अब यो चाहिँ अब सुपा देउरालीको बारेमा यसका रमाइला कहानी धेरै छन्।
सुनाउ न त, त्यही सुन्न त बोलाएको मैले आज।
रमाइलो भन्दा नि एकदम अविस्मरणीय भनौँ न। जस्तै अब यस्तो आज राति हिँडेर होइन, काठमाडौँदेखि नै मैले सबै टिम लगेको हो। आज राति हिँडेर भोलि बिहान त्यहाँ पुगेर अनि 9-10 बजे मेकअप सेकअप गरेर 1-2 बजे सुरु गरेँ सुटिङ भ्याएर होइन। बेलुकी चाहिँ फेरि बेलुकी नाइटमा काठमाडौँ फर्किया हो क्या। भनेपछि हामी यो टाइममा सुतेनौँ क्या, कोही पनि सुतेनौँ, तर पनि
गाडीमा सुत्नु होइन
त्यो गाडीमा ठाडै निदाएकोले निन्द्रा पुग्छ, त्यही पनि त्यो 1-2 घन्टा झसङ्ग झसङ्ग हुन्छ नि त होइन।
कसरी सुत्नुहुन्छ अरे सुत्दाखेरि?
विशाल दाइ, ज्यान फालेर अल्यात्तै सेम केटाकेटी छ।
होइन यस्तो हो, यो पछिल्लो टाइममा म यति बिजी भएँ कि अब अस्ति हेटौडा गयो, सिक्किम गयो होइन, त्यो टाइममा चाहिँ म मेरो सुत्ने टाइम यति भन्ने फिक्सै छैन क्या, 3-4 घन्टा 4-5 घन्टा हुन्छ। अनि म कहिलेकाहीँ यत्तिकै प्लेनहरूमा बस्दा पनि यत्तिकै निदाइदिइरहेको हुन्छु, त्यसपछि फेरि कसैले बोलाउने बित्तिकै झसङ्ग जागिहाल्छु, ल उठ्ने बेला भएछ टाइपको क्या। अब पहिला चाहिँ यति घन्टादेखि यति घन्टा सुत्नुपर्छ है, 6 घन्टादेखि 8 घन्टासम्म सुत्नै पर्छ भन्ने हुन्थ्यो होइन। अहिले चाहिँ निन्द्राको फिक्सै छैन।
कसरी सुत्नुहुन्छ अरे जहाँ पनि?
अस्ति सिक्किमबाट आउँदा चाहिँ कारको पछाडि तिनजना थियौँ, रबिना, म, दाई।
बेइज्जत गरी मेरो।
अनि म यतापट्टिको छेउमा, रबिना बिचमा, दाई उतापट्टि। उतापट्टि अलिकति ठाउँ थियो, खाली ठाउँ थियो होइन, त्यो कोही अटाएको होला नअटाएको होला, अनि केही मतलब नगरिकन त्यो रबिनाको ज्यान यसरी होइन, मलाई उहाँ कुना पुऱ्याउनु भएको थियो पल्लो।
अब यहाँ आफू यता ढल्केपछि त यहाँ साइडमा त ठाउँ त रहि त हाल्छ के अरे, अन्त यस्तो आधी पाटो यस्तो गरेपछि त
होइन, आधी बाटो त्यस्तो होइन, यसरी।
निदाएको बेला अब कस्तो भयो कस्तो भयो कहाँ थाहा हुन्छ त।
थोरै अलिकति अब दाजुबहिनी आइसकेपछि थोरै बाल्यकालतिर पनि जाउँ न थोरै।
जाउँ।
कस्तो थियो बाल्यकाल यहाँको?
बाल्यकाल अहिले सम्झिँदा रमाइलो थियो।
है, कस्तो थियो त सुनौँ न।
हजुर। अब कस्तो थियो भन्दा पनि हामी एकदमै त्यस्तो हाइफाई फ्यामिलीको होइन, पहिलाका इन्टरभ्यूहरूमा पनि धेरै भनिसकेका छौँ, हामी एकदमै नर्मल फ्यामिलीकै हो।
आहा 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 आहा
अनि अब त्यही हो, घाँस दाउरा काट्ने, भैँसीको गोबर फाल्ने, भैँसीलाई कुँडो पकाउने, बिहान चाहिँ जुरुक्क उठ्ने बित्तिकै घाँस काट्न जानु पर्थ्यो 1-2 घन्टा हिँडेर।
आहा
त्यसपछि घाँस काटेर ल्याइसकेपछि आटो पाकेको हुन्थ्यो, मकैको आटो। यता चाहिँ के भन्नुहुन्छ अरे, होइन च्याख्ला ढिँडो पनि भन्नुहुन्छ,
चेख्ला।
ढेँडो आहा आहा
तर हाम्रो चाहिँ आटो नै भन्छ अर्घाखाँचीमा। आटो पाकेको हुन्थ्यो अनि आटो खाएर फेरि 1 घन्टा हिँडेर स्कुल जान पर्थ्यो। फेरि आइसकेपछि फेरि खाजा खाएर घाँस काट्नै जान पर्थ्यो। अब डिया पालेको हुन्थ्यो नि त गाउँमा त। अनि त्यही हो, अब भाइ बहिनी चाहिँ हाम्रो घरभरि धेरै भाइ बहिनी भएर हामीलाई त्यति साथीको आवश्यकता पनि परेन गाउँमा। मतलब दिदीबहिनी चल्दा चल्दै लड्दा लड्दै बित्यो टाइम।
साथीभाइ त्यति धेरै चाहिएन।
त्यो टाइममा मतलब त्यो टाइममा साथीभाइको त्यति महत्त्वै हुन्थेन कि, मतलब त्यो घाँस काट्न जाँदा चाहिने साथी कि स्कुल पढ्दाखेरि चाहिने, मतलब घरभरि चाहिँ दिदीबहिनी थियौँ, त्यही घरभरि माया गरे नि दिदीबहिनीलाई, झगडा गरे नि दिदीबहिनीसँगै, त्यस्तै टाइम चाहिँ बित्यो।
कति वर्षको ग्याप छ दुईजनामा?
हामीमा 6 वर्षको, हामी 3-3 वर्षको फरकमा छौँ छोराछोरी चाहिँ।
6 वर्षको।
म मुनि शर्मिला 3 वर्ष कान्छी, त्योभन्दा 3 वर्ष कान्छी एलिना।
ए, 3-3 वर्षको ग्यापमा थियो।
हजुर।
यहाँ दुईजनाको झगडा कतिको पर्थ्यो दुईजनाको चाहिँ?
हाम्रो
दुईजनाको सानोमा।
परेन है दाइ खासै,
त्यसरी झगडै भन्दा पनि अब फ्यामिलीमा ट्याक्कटुक्क त दिनदिनै हुन्छ होइन, तर त्यस्तो झगडा त खासै परेन।
सानोमा
कहिले काहीँ पर्थ्यो खासै धेरै परेन।
कहिलेकाहीँ पर्थ्यो होला।
थाहा छैन? थाहा छ?
त्यही एउटा मात्र थाहा छ मेरो चप्पल काटिदिएको।
कुन चाहिँ?
मैले त बिर्सिसकेँ,
चप्पल काटिदिएको? किन?
त्यो अब के कुरामा झगडा परेको थियो गाउँतिर होइन, त्यो 160मा त्यो कक्सुज त्यो लबरको चप्पल किनेर लिएर आएको थिएँ क्या मैले, नयाँ लिएर प्लास्टिकमा राखेँ। के कुरामा झगडा पऱ्यो थाहा भएन, दौडिएर दाइले मलाई भेटाउनु सक्नु होइन होइन। त्यहाँबाट म तलतिर त यस्तो थारोको माथितिर बस्थ्यौँ क्या हामी, त्यसको बाहिर त्यो माथितिर जाँदाखेरि त्यो लडिन्छ कि होइन, त्यो बाँसको सिँढी थियो क्या, त्यसको तलतिर आँगनामा म विशाल दाइले भित्रबाट त्यो चप्पल र यत्रो दाउ लिएर आएर त्यो सिँढीको त्यो यस्तामा राखेर कच कस्ती काटिदिएर फालिदिनु आउने त्यो चप्पल, मलाई पिट्न नसकेर।
किन? थाहा छ?
त्यति धेरै त थाहा छैन, तर मभन्दा मुनिका भाइ बहिनी चाहिँ लास्टै चकचके थिए सानोमा। मतलब यो छोरी मान्छे भए पनि छोरो जस्तै थिए क्या, केटाहरूसँग गुच्छा खेल्ने होइन, त्यस्तो त्यस्तो। पानी लिन गयो भने त्यतै धारातिर हराइदिने क्या, मतलब पानी थापेर गुच्छा खेल्ने यताउता गर्थे।
अझ थाहा खेल्थे है,
त्यसपछि फेरि चोटाइ चाहिँ खाइरहेको थिएँ मभन्दा मुनिका भाइ बहिनीले।
हो, धेरै खाने हो? मैले त कहिले पनि कुटाइ खाइनँ भन्नुहुन्थ्यो अस्ति आउँदा त, एक थप्पड पनि खाएको याद छैन मलाई।
होइन त्यस्तो होइन, मतलब गल्ती भयो भने त कुटाइ खान्छन्, अझै पनि ठुला भए पनि भाइ बहिनी भनेका भाइ बहिनी नै हुन् होइन, आफ्नो गल्ती भयो भने कुटाइ खाए पनि सहन्छन् फेरि।
है, अहिले पनि कुट्नुहुन्छ गल्ती गर्यो भने?
अँ म त कुट्छु।
जे पायो त्यही।
होइन मतलब अरूको लागि एलिना हिरोनी भए पनि मेरो त बहिनी नै हो नि त होइन, म त पिटिदिन्छु गल्ती गरियो भने त, तर गल्ती गरिदिने मभन्दा समझदार छ अहिले।
कहिले कुट्न?
तर त्यसरी त्यो चप्पल चाहिँ काट्नु हुँदैन जे भए पनि।
अब हिजोको कुरालाई आजमा नजोड्नु न, त्यो त मैले बिर्सिसकेँ।
जे भए पनि कत्रो रहर गरेर किनेर ल्याएको होला होइन?
अँ त्यति बेला त अब
त्यतिखेर त म पनि केटाकेटी टाइपकै थिएँ नि,
अनि के झोक चलेछ त गएर?
अहिले भए त मैले फेरि डबल किनेर दिन्थेँ। उहिले काटिदिएको मतलब अहिले बेला बेलामा किनेर दिन्छु नि त फेरि।
हो र? हो,
अँ दिनुहुन्छ
दुईजनामा धेरै कमाइ कसको
एलिनाकै होला।
उस्तै होला।
है? व्यस्त त पक्कै मैले देख्दाखेरि चाहिँ एलिनाजी देख्छु व्यस्त अलिकति।
मतलब एलिनाको कमाइ कसरी भन्दा अब प्रोग्रामहरू त लगभग उस्तै उस्तै हिँडिरहेको हुन्छ, तर एलिना चाहिँ प्रायः सुटिङ अलि धेरै गर्छ नि त। म दोहोरीमा हुन्छु अनि बहिनी चाहिँ सुटिङमा हुन्छ, सुटिङले गर्दा बहिनीको कमाइ अलि धेरै मेरोभन्दा सायद।
धेरै हो। तर खुसी लाग्छ होला है आज जति दिदीबहिनी दाजुभाइ हुनुहुन्छ अलमोस्ट सबैजना कलाकारितामा हुनुहुन्छ अनि सबैले माया उत्तिकै पाइरहनु भएको छ, खुसी महसुस हुन्छ होला है?
मलाई त खुसी होइन, बहुत खुसी हुन्छ। सुरुमा चाहिँ बाबा मम्मीलाई चाहिँ गाह्रो हुन्थ्यो, यति धेरै छोरी किन पाइयो भनेर होइन। यो चाहिँ अब गाउँमा थाहै छ होइन, हिजोका इन्टरभ्यूमा भनेकै कुरा हो। छोरी छोरी पायो भने पुरानो जमानामा चाहिँ हेला गर्ने चलन थियो, अहिले पनि छ ठाउँ ठाउँमा, तर अहिले चाहिँ एउटै सन्तान पाउँछन्, छोरो भयो भने छोरी भयो भने धेरै भयो दुईवटा।
अहिले पनि छ।
अहिले त्यस्तो छ नि त। तर त्यो बेलामा चाहिँ बाबा मम्मीलाई दुःखै थियो। तर अहिले सोच्दा चाहिँ मतलब जति धेरै दिदीबहिनी भयो फ्यामिली चाहिँ त्यति रमाइलो हुँदो रहेछ क्या। जस्तै हाम्रो तिज दसैँ तिहारमा सबै जम्मा हुनपर्छ होइन, घरैभरि हल्लै हल्ला रमाइलै रमाइलो, मतलब एकैछिन त शान्त बस्न पाए नि हुन्थ्यो टाइपको हुन्छ क्या, त्यस्तो रमाइलो चाहिँ हुन्छ जे होस्।
गाउँ नै जम्मा भएपछि हुन्छ।
अहिले जस्तै अब एलिनाजी, तपाईँ, दिदीहरू जतिजना हुनुहुन्छ सबैले यो चर्चा पाइरहँदाखेरि हिजो मैले नि यता कता इन्टरभ्यू हेरेको थिएँ, उहाँसँगै बस्दाखेरि सुन्ने मौका पाएको थिएँ। हेला अपहेलना त सहेको नि त परिवारले, मम्मीले होइन?
हजुर।
ती हेला अपहेलना गर्ने मान्छेहरूलाई अहिले के लागिरह होला यो सबैजना यति चर्चा पाइरहँदाखेरि? चर्चा सेकेन्ड पार्ट माया पाउनु र टिक्नु ठुलो कुरो हो क्या होइन? के भइरह होला ती हेला अपहेलना गर्नेहरूलाई चाहिँ?
त्यो बारेमा चाहिँ अहिले हामीलाई सबैले प्रायः सपोर्ट नै गर्नुहुन्छ। अब हिजोका हेला गरेका अब मान्छे हिजोकै सम्झेर नि भएन। जस म एकचोटि गाउँमा प्रोग्राममा गएको थिएँ, जसले हामीलाई मतलब हेला हुन्छ नि त त्यस्तो व्यवहार गर्नुहुन्थ्यो, उहाँहरू चाहिँ म मेरो प्रोग्राममा चाहिँ सबभन्दा अगाडि अगाडि आएर बस्नुभएको थियो, ताली पिटिराख्नु भएको थियो। त्यो देखेर चाहिँ एकदमै खुसी लाग्थ्यो।
त्यो मेरो आफन्त हो नि भन्ने दिन त आयो नि होइन?
मतलब अहिले त उहाँहरूलाई पनि छ नि त, मतलब यो हाम्रो गाउँको भाइ हो, मतलब हाम्रो साइडको भाइ हो, हाम्रो गाउँको छोरो हो टाइपको छ नि त। अहिले चाहिँ माया गर्नुहुन्छ।
हिजो नचिन्ने आफन्तले अहिले मेरो आफन्त भन्ने बनाएको छौँ नि त।
हो, पराईलाई आफ्नो गराउन सक्नु नै ठुलो कुरा हो।
पराईलाई आफ्नो बनाउनको लागि के जरुरी छ?
मन जित्नै जरुरी छ।
पैसा
मन जितेर होला र?
सबैभन्दा मेन त पैसा नै हो होइन। पैसा नकमाए त कता कसैको मन जित्न सकिन्न जस्तो लाग्छ
पक्कै पनि। तपाईँलाई के लाग्छ
त्यो पनि हो।
पैसाको महत्त्व कतिको छ?
अहिलेको। अब
पैसाको महत्त्व त बहुत धेरै छ नि। मतलब पैसैकै कारण धेरै सम्बन्धहरू टुटेका हुन्छन्, आफन्तहरू टुटेका हुन्छन्, प्रेमीहरू टुटिरहेका हुन्छन्। मतलब छोराले बाउलाई मारेको, बाउले छोरालाई मारेको कहानीहरू पनि पैसैको कारण धेरै सुनिया छ। पैसा नै हो अहिले ठुलो सबैभन्दा।
यो प्रेमी भन्ने बित्तिकै अलि अगाडि एउटा चर्चा एकदम मिठो चुलिएको थियो हजुरको, अन्तर्जातीय विवाह भनेर।
कसको? ए हजुर
लास्टमा त्यो गीत रहेछ होइन?
हजुर। त्यो चाहिँ कस्तो भयो भने मेरो ए हजुर भन्ने गीत थियो होइन, त्यो टाइममा चाहिँ हाम्रो लक्ष्मी सुनार र म थियौँ त्यसमा मोडलिङमा। अनि हाम्रो गोपाल कुमार, एलिना खनालहरूले इन्टरभ्यू ल्याइसकेको थियो। अनि त्यही गीतको बारेमा सोधिसकेको थियो, कसरी बिहा भयो यताउता भनेर होइन। अनि यत्रो यत्रो क्लिप काटेर त्यो उसमा के भन्छ अरे रिल्समा राखेर चाहिँ रिल्समा चाहिँ खतरा खतरा भाइरल भएछ क्या त्यो चाहिँ। अनि त्यसपछि ल बिहे नै रहेछ भन्ने लाग्यो सबैलाई।
मलाई नि पराई जसोले दाइको बिहा भएको होइन सुन्नुभयो।
मलाई सब दोहोरीमा आउँदा पनि तिम्रो त बिहा भयो है भन्नुहुन्छ कतिले।
के छ भने बिहे गर्ने उमेर त पुग्यो त तपाईँको।
बिहे गर्ने उमेर अब पुगेर नि अब सुड्डो भइसकेँ, गरौँला बिस्तारै, सबै कुरा परिवारको सबै मिलेसी।
अस्ति कुरा भयो भने त हाम्रो अर्को मङ्सिरमा बिहे गर्ने भन्ने होइन र?
हो, अर्को मङ्सिरसम्म खोज्दैछ हस्।
मैले सिङ्गल हो र? हामी सुन्नु है, अब यहाँनिर चाहिँ हामी क्यामेरा त हाम्रो लागि भगवान् हो, पुज्ने ठाउँ हो नि त, झुट बोल्दैन हो नि त हामी।
हजुर हजुर,
दाइ सिङ्गल हुनुहुन्छ?
अहिले सिङ्गल हुनुहुन्छ?
अहिले मान्छे
कति भयो सिङ्गल हुनुभएको? एक घन्टा?
त्यो त थाहा छैन, एक घन्टा होइन टाइम भयो होला, एक वर्ष अलिक भएको छैन कि
अँ सिङ्गल नै हो।
कति भयो सिङ्गल हुनुभएको?
हुनुहुन्छ जस्तो लाग्छ है मलाई, थाहा छैन फेरि
होइन, कसम सिङ्गलै हो। हो के तपाईँले विश्वासै गर्नुहुन्न?
भनेपछि पहिला थिए?
होला।
यथार्थ कुरा त बोल्न पाइयो त।
अँ पहिला थियो,
कति भयो ब्रेकअप भएको?
भइसक्यो 5-6 महिना।
ओके, 5-6 महिना। कारण के थियो ब्रेकअप हुनुको?
के थियो विश्वास थिएन एकअर्काप्रति।
सम्बन्ध किन टुट्छ?
सम्बन्ध किन टुट्छ? सम्बन्धमा विश्वास हुन जरुरी छ होइन, विश्वास भएन भने टुट्छ। एकअर्काप्रति गर्ने शङ्का, त्यही नै हो।
शङ्का महाशङ्का
गाह्रो हुन्छ माया गर्ने मान्छेलाई छोड्नु पर्दा?
हुन्न।
गाह्रो भएन
गाह्रो त अब यस्तो हो, आफू कसैसँग क्लोज भइन्छ भने त्यो मान्छेसँग टाढा हुँदा गाह्रो त अफकोर्स हुन्छ, तर माया गरेको मान्छे नजिक होस् टाढा होस् सधैँ मनमै हुन्छ होइन। तर यस्तो हो, अर्को कुरा फेरि मेरो मन कस्तो छ भने होइन, म आज कसैसँग एकदमै घनिष्ठ छु भने त्यो मान्छेले मलाई कुनै हुन्छ नि मेरो दिलमा ठेस पुग्ने काम केही गर्यो भने त्यो मान्छेलाई चटक्कै बिर्सिन सक्ने दिल पनि छ मसँग फेरि।
है?
कसैसँग नजिक हुन पऱ्यो भने म एक घन्टामै यति धेरै क्लोज भइदिन्छु होइन, अनि त्यो मान्छेले केही चित्त दुखाउने काम गर्यो भने त्यो मान्छेलाई बिर्सिन मैले 5 मिनट पनि लाउन्न फेरि।
याद आउन्न मायाको?
याद त किन नआउने र, हर पल आउँछ, मतलब हुन्छ नि त कुनै कुनै कुराहरूले चाहिँ याद आउँछ।
माया के हो?
माया भनेको माया नै हो, अब के भनौँ त।
मेरो एक्सको नाम हो क्या?
होइन, एक्सको नाम माया त होइन।
के थियो?
फसाइदिने।
नभन्नुहोस्, बिचरा प्राइभेसी चाहिन्छ। अब
भन्न लाग्न थियो क्या तपाईँले?
अँ भन्छ,
भनेको भन्ने हो क्या? उहाँको थियो कि थिएन एलिनाजीको?
उसको बारेमा उसैलाई सोध्नु न,
होइन, मैले क्रस गरेँ हो नि त, मैले त।
उसको छैन।
थियो कि थिएन? छैन त मलाई थाहा छ, थियो कि थिएन?
थियो कि थिएन त अब एज यति धेरै भइसक्यो, आजको दिनसम्म त पक्कै कोही न कोही त जिन्दगीमा आयो होला।
कति समय अगाडिसम्म? किनभने सबै कुरा दाइलाई सेयर गर्छु भन्नुभएको थियो उहाँले चाहिँ, केही कुरा लुकाउँदिनँ भन्नुभएको थियो, त्यही भएर सोधेँ। अब क्यामेरा अगाडि हामी झुट बोल्दैनौँ, हेर्नु है, हामी पुज्ने चिज हो। त्यही पनि हामी अहिलेसम्म सबैजना मुखमा पानी पनि हालेको छैन होला, पानी त हाल्यौँ होला,
मैले त एक गिलास तातो पानी खाएर आएको।
मैले त खाइसकेँ तातो पानी।
त्यही हो, अरू केही छैन हामी सबैले।
क्यामेरा अगाडि झुट बोल्नुहुन्न र सबै कुरा थाहा नभएको कुरा नि बोल्नुहुन्न।
थाहा थिएन
त्यति धेरै थाहा थिएन, मतलब यो कुरामा चाहिँ उसको जे भयो नि दाइ हो नि त म, त्यही भएर सेयर गरिनँ होला।
हो?
दाइलाई माया प्रेमको कुरा नि गर्दै हिँड्छ नि त, अरू पो सबै कुरा सेयर गरिन्छ क्या।
मेरो चाहिँ यिनीहरूलाई थाहा थियो, यिनीहरूको चाहिँ मलाई थाहा थिएन।
साँच्चै हो? थियो कि थिएन?
हुनुहुन्न त्यो।
हुनुहुन्न थियो, हुनुहुन्न थियो। जे होस्, गाह्रै रहेछ कुरा उकाल्न चाहिँ है। थियो कुनै जमानामा?
पहिला हुनुहुन्थ्यो।
कति समय पहिला?
कति समय, कति समय, के केही समय।
ओके, दाइलाई सोधे जस्तै प्रश्न, माया के रहेछ त?
माया, माया त माया नै हो होइन। अब एकअर्कालाई बुझ्न सक्यो भने अब जिन्दगी नै माया हो होइन। अब बुझ्न सकेन भने के भन्छ त?
त्यो माया यसरी बुझौँ, माया यस्तो चिज हो, यदि सही मान्छेसँग भयो भने जीवन सफल, अलिक गलत मान्छेसँग भयो भने जीवन असफल हुन्छ।
होइन, सही र नसही भन्दा पनि कतिपय उहाँहरू पनि सही हुनुहुन्छ होला, म पनि आफ्नो ठाउँमा सही छु होला होइन। कतिपय मान्छेहरूसँग विचार मिल्दैन होइन, गलतै भन्न त मिल्दैन तर विचार मिल्दैन क्या। त्यही भएर
कोहीसँग माया चाहिँ किन बस्छ? जस्तै माया बस्यो, फेरि विचार मिलेन, फेरि ब्रेकअप भयो, सुरुमा चाहिँ किन माया बस्छ?
खै किन बस्छ बस्छ भाइ माया, त्यसैलाई नै माया भनिन्छ होला। केही पनि थाहा नपाइकन होइन, एकदमै केही पनि थाहा नपाइकन बस्छ माया। मतलब माया लाउँछु भनेर चाहिँ हुन्न होला कि माया चाहिँ
मायामा कहिले रुनुभयो? टु बी अनेस्ट, पास्ट हो नि त होइन?
को रुन्न होला कि माया, जो पनि रोइहाल्छ नि।
हजुर रुनुभयो?
म त रोएन,
रुवाएँ हो क्या?
अहिले रोइन भन्नुहुन्छ?
कहिले रोएको देखि कसम म फेरि सबैको सामान्य रुँदै हिँड्ने मान्छे चाहिँ होइन ल।
मनिका बाटा घुवा घुवा गर्दै हिँडेको थिएन।
म चाहिँ होइन होइन होइन, एउटा कुरा चाहिँ म चाहिँ के अरे भित्र जति कमजोर हुँ होइन, तर बाहिर चाहिँ म सबैको अगाडि एकदम स्ट्रङ
लडी लडी के?
त्यो चाहिँ हुनुहुन्छ कि होइन?
हुने मान्छे चाहिँ हो।
तर रुनुभयो मायामा?
होइन, रुनाउ रुनाइन थाहा भएन, मलाई फिल चाहिँ हुन्थ्यो, सायद गाह्रो भएको छ होला दाइलाई।
मतलब यस्तो हो, माया भनेको अब माया इज माया, माया भनेको त्यही प्रेमीकै लागि मात्रै रोइन्छ भन्ने पनि छैन। अब रोइयो होला हिजोआ दिनमा होइन, तर माया चाहिँ हर कोहीसँग पनि हुन्छ, जस्तै फ्यामिलीसँग हुन्छ, जीवजन्तुसँग त हुन्छ, चराचुरुङ्गीसित हुन्छ होइन।
अब फेरि कसैलाई प्रेम गर्नुहुन्छ कि गर्नुहुन्न? As a girlfriend, as a फ्यामिलीको माया त छँदैछ, दाजुबहिनीको माया छँदैछ, एज अ गर्लफ्रेन्ड कसैलाई माया गर्नुहुन्छ?
गर्नुहुन्छ होला नि, कसले नगरिकन बस्नुहुन्छ?
अब सिधै बिहे गर्नुहुन्छ कि बुढेसकाल लागिसक्यो?
हो न।
बिहे गरे नि माया त होला नि त।
मैले एज अ गर्लफ्रेन्ड भनिरहेको छु, बिहेपछिको त आफ्नो ठाउँमा छ, श्रीमती भएको नि त्यहाँ
मैले चाहिँ अब मेरो हुनेवाला श्रीमतीलाई चाहिँ बिहेपछि चाहिँ गर्लफ्रेन्ड गराउन चाहन्छु।
ओके, भनेपछि अरेन्ज म्यारेज, लभ म्यारेज नगर्ने?
त्यो चाहिँ थाहा छैन के हुन्छ, तर बिहे चाहिँ मेरो फ्यामिलीमा सबैको बहिनीहरूको, दिदीहरूको, बाबा मम्मीको चाहिँ एउटै सपना चाहिँ अब विशालको बिहे हेर्न पाए हुन्थ्यो भन्ने छ। त्यो चाहिँ अब 2-3 वर्षभित्र पुरा गरिदिन मन छ।
किन साँच्चै बिहेलाई किन पछि सार्छौँ हामी?
यस्तो हुन्छ, बहिनीहरूको दिदीहरूको चाहिँ थाहा छैन मलाई होइन, उनीहरूको पनि आफ्नै सोचाइ होला। मेरो चाहिँ के छ भने अब बाबा मम्मी बुढो भइसक्नु भएको छ होइन, बुटोल बस्नुहुन्छ घरमा। अब मैले बिहे गरेर लिएर बाबा मम्मीसँग राख्दाखेरि फेरि उसलाई ऊ काठमाडौँ बस्यो ला अर्कोसँग लभ छ होला, यताउता छ होला, शङ्का उपशङ्का, त्यसैमाथि भोलि छुट्ने सम्भावना पनि हुनसक्छ। फेरि म यहाँ मेरो सबै काम छोडेर चट्टै बुटोल गएर उसँग बस्न नि सक्दिनँ। अनि फेरि बाबा मम्मी, बुढा बाबा मम्मीलाई बुटोल राखेर फेरि मैले बिहे गरिसकेको बुढीलाई काठमाडौँ राख्न पनि सक्दैन, देख्नेलाई पनि त्यो असह्य हुन्छ क्या होइन। बुढा बाबामा यता छन्, उसले चाहिँ बिहे गरेछ काठमाडौँ राखेछ, त्यस्तो हुन्छ। त्यही भएर मैले मेरो सोचाइ चाहिँ सकेसम्म बाबा मम्मी लगायत फ्यामिली यता दुइटै परिवारलाई एक गराएर राख्न सक्ने दिन आयो भने चाहिँ बिहे गरौँ कि टाइपको चाहिँ हुन्छ।
यसरी बुझौँ, काठमाडौँमा घर भएपछि बिहे गर्ने, यसरी बुझौँ।
होइन, त्यो पनि होइन, घर त कहाँबाट हुने हो र यति छिटो।
के छ अब काम गर्दै गएको यत्रो यतिका समय भयो नि त इन्डस्ट्रीमा होइन?
हजुर
पछिल्लो समय यहाँहरू आफ्नो च्यानलको लागि आफू एकदमै धेरै खटिरहनु भएको छ होइन?
हजुर,
त्यसमा धेरै चाहिँ फ्यामिली नै इन्भल्भ हुन्छ क्या, धेरै चाहिँ बाहिरी कलाकार हुनुहुन्न भन्दा त मिल्दैन, तर कम मात्रामा होइन? कारण घरमै कलाकार छ कि अरू अन्त खोज्नु हो क्या
होइन, हजुरले त अहिले त गलत कुरा गर्नु हो नि।
है?
मतलब यस्तो छ, म बहिनीसँग खेलिरहेको हुन्न, बहिनी मसँग खेलिरहेको हुन्न, कि त फ्यामिलीको गीत हुन पऱ्यो होइन।
त्यहाँ त छैन नि।
अहिले लाउरे टाँसेकोमा चाहिँ हामी दुईजना छौँ, यसको नि कहानी भन्छु हजुरलाई होइन। अनि प्राय गीतमा चाहिँ एलिनाको जोडी अर्को केटा खोजिरहेको हुन्छ, मेरो जोडी अर्को केटी खोजिरहेको हुन्छ। अहिले पछिल्लो क्रममा गीत गाउन दिने क्रममा चाहिँ पनि हामीले बाहिरी गायिकाहरू नै हालिरहेको छ। यसमा सलिना आउनुभयो, योभन्दा पहिला बहिनीको लाम्किन लामचोलीमा शान्ति दिदी हुनुहुन्थ्यो, योभन्दा अगाडि मेरो ए हजुरमा सीमा नेपाली हुनुहुन्थ्यो होइन। फ्यामिलीको बरु हामी चाहिँ अब कामै गर्ने हो भनेर अगाडि बढेर बाहिर बाहिर काम गरिरहेछौँ। बरु घरमा हाम्रो दिदीबहिनी चाहिँ बरु अलिक पछि परिराख्नु छ, हरिमाया दिदी, शर्मिला चाहिँ उहाँहरू चाहिँ अलिक व्यावसायिक रूपमा अब दोहोरीतिरै धेरै व्यस्त भएर पनि हो। अब रातभरि दोहोरी गर्ने, दिउँसो निन्द्रा पुग्दैन, स्वर खुल्दैन, गाह्रो छ। त्यही भएर तिजमा चाहिँ उहाँहरूको आइरहेछ प्रस्तुति र अब केही समयपछि पनि आउँदैछ। तर आर्टिस्ट चाहिँ बाहिरको खोजिरहेको हुन्छ खोज्न त, तर मन मिल्ने नै खोजिरहेको हुन्छ।
यहाँसँग अस्ति भेट हुँदाखेरि चाहिँ, हामी सबैजना भेट हुँदाखेरि चाहिँ राम्रो गीत गाउनुहुन्छ होइन? अब म फेरि हजुर, अनि आमा बाबाको लागि एउटा गीत पनि गाउँछु भनेर सुनेको थिएँ, कता यता कता हो हो?
मैले
यो नि खतरा गायिका हो नि, मेरा दुईवटा गीतमा स्वर दिएछ।
अनि
यस्तो पहिला हामीले एउटा फ्यामिलीले असारे गीत गाएका थियौँ होइन, त्यो गीत गाइयो।
असारे गीत त्यो चाहिँ लास्टै मन पराउनु थियो।
त्यस पछाडि चाहिँ एउटा हामीले आमा बाबाको लागि गीत गाएका थियौँ, हाम्रै जीवनमा घटेका घटनाहरूलाई लिएर। त्यसमा हरिमा दिदी, विशाल दाई, शर्मिला दिदी मैले गाएका थिएँ।
त्यो गीत हेरेको भए तपाईँले सबै हाम्रो फ्यामिली ब्याकग्राउन्ड बुझ्नुहुन्थ्यो।
होइन, मैले थाहा पाइसकेको छु, मैले सोधिछु है दुईचोटि नै।
ए
खासमा गायिका त होइन कि म, स्वर पनि मिठो छैन कि, तर त्यो गीत चाहिँ अब बाबा मम्मीको लागि भइसकेपछि 4 महिनाले गाऊँ न त भनेर एउटा सम्झना।
सुन प्लिज, कसम।
सुनौ कसम दाइ, फर्स्ट गीत गाउँ है। कहाँबाट गाउँ?
तेरो शब्द गाँचिस् कि दिदीको?
दिदीको।
अर्को हाँची जाने कि? ल सुरु गर।
कहाँबाट सुरु गर्यो?
मैले पनि गाउने हो।
होइन, तपाईँको यो गीत गाउनु
अर्घा यहाँबाट गा।
काटिदिनुहुन्छ नि यो।
हे अर्घा हे अर्घा खाँची
ए हे आउन त
गर्थेँ यार।
ल, जस्तो हुन्छ हुन्छ हस्।
हस् ल गाऊँ।
मलाई अहिले होइन त्यसै माया प्रेममा रहिए छैन भन्नु होला है।
ल हुन्छ हुन्छ ल।
अर्घाखाँची जन्मिएकी छत्रदेवको गाउँमा एउटा गीत गाउँछु मैले आमा तिम्रो नाउँमा।
आमा तिम्रो नाउँमा
छोरा पाउने रहरैमा पायो छोरी छोरी,
रहरैमा पायौ छोरी छोरी, गाउँले
आहा
गाउँले भन्थे फेरि पनि छोरी पाउन
भन्थे फेरि पनि छोरी पाउन
आहा,
मरी।
मरी। आमा
आमा आमा रोगी बनायो घाँसको भारीले, बाउलाई रोगी बनायो जिम्मेवारीले। यही नै हो।
कस्तो कसले लेख्नुभएको?
मैले होइन, मैले हो सब।
दाइले दिलले पनि हो है,
कस्तो राम्रो शब्द
सबै यस्तै छ यो गीतको शब्दहरू।
है। त्यो तपाईँले शब्द ठ्याक्कै छोप्दाखेरि कस्तो मिठो लागेको थियो दुईजनाले ठ्याक्कै सँगै गाउँदाखेरि है। तर
छोरो पाउने रहरमा पायौ छोरी छोरी, गाउँले भन्थे फेरि पनि छोरी पाउन मरी। यो चाहिँ सत्य घटना नै हो।
यथार्थ हो त्यो। तर किन है, किन के कहिलेसम्म के होइन, छोरी पाउँदैमा चाहिँ लाइक गाली नै खानुपर्ने, अपहेलना नै सहनुपर्ने।
हिजोको दिनमा चाहिँ आज त लगभग त्यस्तो छैन, अब आज छोराछोरी समान भनिन्छ। हिजोको दिनमा चाहिँ गाह्रो चाहिँ छोरी पाउनेले लास्टै गाह्रो थियो। हाम्रो चाहिँ अझ छोरीभन्दा पनि छोरी छोरी धेरै छोरी, त्यस्तो भएर हाम्रो बाबालाई चाहिँ अब हजुरबा हजुरआमाले चाहिँ अब होइन योबाट यो बुहारीबाट छोरा भएनन्, वंश धान्ने छोरा चाहिन्छ होइन, अब अर्को बिहे गरिदिउँ भनेर बाबालाई केटी देखाउन पनि धेरै ठाउँमा लग्नु भएको अरे मैले सुनेको।
आहा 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 आहा।
अनि पछि चाहिँ अब म जन्मेपछि हाम्रो घरको मुहार नै फेरियो, मम्मीको मुहार फेरियो, दिदीबहिनीको मुहार फेरियो।
तपाईँलाई के लाग्छ, एउटा छोरा मान्छे यहाँ उभिरहँदाखेरि चाहिँ छोरीले वंश धान्न सक्दैन, छोरीले चाहिँ आमा बाउलाई खुसी राख्न सक्दैन?
त्यो त मलाई कति पनि लाग्दैन। अहिले त छोराले छोरीले सबै बराबर हो। अहिले बरु छोरीहरूले पनि धेरै आमा पालिरहेको देखेको छु, छोराहरूले पनि धेरै आमालाई वृद्ध आश्रमसम्म पुर्याएको देखिरहेको छु होइन। छोरै गलत हुन्छन् भन्ने पनि छैन, छोरी गलत हुन्छन् भन्ने पनि छैन। मतलब राम्रो संस्कार दियो भने पनि छोरी पनि राम्रो हुन्छन्, छोरा पनि राम्रो हुन्छन्। अब अहिले चाहिँ के छ भने पछिल्लो क्रममा चाहिँ अब अलि छोराछोरी पाउने, आफूलाई अलि फ्रिडम चाहिने अथवा जबतिर लाग्ने, छोराछोरी होस्टेलतिर राखिदिने। अब 9-10 वर्षसम्म माया पाउनन् छोराछोरीले, 9-10 क्लास पढाउनुसम्म होस्टेलतिर रहन्छन्। त्यसपछि चाहिँ बाबा मम्मीप्रति त्यति चासो माया प्रेम नै हुन्न क्या, त्यही भएर पनि त्यस्तो हुन्छ कि जस्तो लाग्छ। त्यो चाहिँ सकेसम्म नगरेकै राम्रो
छोराछोरी समान हुन् नि है, केही फरक छैन नि।
हो। एकदम छैन
बरु अहिले कतिपय ठाउँमा त छोराले भन्दा छोरीले धेरै गरेको देखेका छौँ है,
हो।
होइन र?
होला, हो त,
किन कमजोर मान्छन् नि छोरीलाई धेरैले, कमजोर त हुँदैनन् नि,
अहिले स्ट्रङ भइसक्यो छोरीहरू।
कमजोर त हुन्न।
कमजोर हुन्छन् र? किन बनाउँछन् त कमजोर?
छोरीहरूको मन चाहिँ कमजोर हुन्छ, मतलब एकदम पिर पऱ्यो भने रोइहाल्ने टाइपको क्या।
छोरा मान्छे रुन्दैनन् र?
छोरा मान्छे रुन्छन्, रोए पनि त्यति देखाउन्नन्, मतलब भित्रभित्रै रुन्छन्, मतलब रोए पनि टारिहाल्छन् क्या,
कतिको रुनु भएको छ जिन्दगीमा, कति आँसु बगेका छन् तपाईँको,
भित्रभित्रै त बगेका छन् मेरा फ्यामिलीकै लागि।
कसका लागि?
फ्यामिलीकै लागि भन्नाले मेरो यस्तो हुन्छ, म प्रायः जसो बा मम्मीको लागि भन्दा पनि दिदीबहिनीको लागि धेरै रुने गर्छु होइन। बा मम्मी चाहिँ, बा मम्मीले अब सबैको माया हाम्रो माया पाइराख्नु भएको छ। अहिले चाहिँ साथमा दिदीबहिनी नै छन् नि त। घरमा सँगै हुँदाखेरि हाम्रो बेसरी झगडा हुन्छ होइन, मतलब तँ त म भइरहेको हुन्छ। तर घरमा झगडा हुँदाखेरि त त ममा भइरहेको हुन्छ, ए 2-4 दिन देख्न नपरे नि हुन्थ्यो टाइपको पनि हुन्छ होला कुनै टाइम होइन। तर छुट्नु पर्दा चाहिँ धेरै गाह्रो चाहिँ हुन्छ। यही लगभग 1 मन्थ 2 मन्थ अगाडि चाहिँ बहिनी बाहिर प्रोग्राममा गएको थिएँ। प्रोग्राम भन्नाले अलि लङ टाइम थियो, 2 महिनाको लागि गएको थिएँ होइन। त्यति बेला चाहिँ अब यो रुन्चे भनेर म चाहिँ रोएन। अनि पछि चाहिँ मैले त्यतिखेर कन्ट्रोल गरेर राखेँ। यो यसको जब एयरपोर्टमा गएर त्यो फोटो हालेँ होइन, यस्तो रुन्न भन्छु यहाँबाट तर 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 आँसु बगेको बगी बगेको बगी गरेँ, मलाई एकदम गाह्रो हुन्छ क्या। अनि दोहोरी पनि टाइममा गएन त्यो दिन। अनि त्योभन्दा पहिला चाहिँ भाइलाई विदेश पठाइयो। अनि त्यो जे भए पनि कान्छो भाइ हो, अलि हाउडे त हाउडे नै छ होइन, जे भए पनि हाम्रै रगत हो नि त होइन। त्यति बेला पठाउँदा पनि त्यति बेला भाइ र मेरो सम्बन्ध त्यति राम्रो थिएन, हामी त्यति बोल्थेनौँ। म एयरपोर्टमा नि गएन होइन। अब बोले पनि नबोले पनि भाइ त भाइ नै हो नि त होइन, माया त छ नि त। अनि म घरमा बसिरहेको थिएँ होइन, त्यत्रो बस्दा टाइमसम्म मैले केयर नगरेको। त्यो दिन चाहिँ भाइ जाने दिन चाहिँ यत्नै प्लेन चाहिँ यत्नै मै माथिबाट गयो जस्तो घुवा घुवा गर्दै मेरै घरमाथि उडेको उडी गर्ने क्या, यस्तो रोछु म त्यति बेला एक्लै। अनि हरिमाया दिदी पनि अलि सुगरको बिरामी हुनुहुन्छ, दिदीका लागि पनि धेरै रोछु। अहिले चाहिँ रुन चाहन्न, फेरि अब यता कुरा नगरौँ, गरेँ भने म बक्किन सक्छु।
दिदीबहिनीको कारणले चाहिँ रुनुहुन्छ धेरै नै
एकदम। दिदी बहिनी भाइ फ्यामिलीको लागि।
दिदी बहिनीले फेरि दुःख दिएर त होइन है दाइ, दुःख दिएर त होइन।
दुःख दिएर होइन,
अनि दिदीबहिनीकोले दुःख दिएर हुँदैन, दिदीबहिनीको मायाले चाहिँ।
दुःख दिएर होइन, दिदीबहिनीलाई दुःख हुन्छ कि भनेर।
आहा आहा आहा, के कुराको दुःख पिर हुन्छ दिदीबहिनीको?
हरेक कुराको सँगै हुँदाखेरि अब जे भए पनि मसित छ सेफ छ, दुई झापड हाने पनि सेफ छ टाइपको हुन्छ। बाहिर गइसकेपछि छोरी मान्छे हो होइन, छोरी मान्छे हो, अब सँगै भए जस्तो हुन्न, दायाँ बायाँ जे पनि हुनसक्छ, त्यस्तो टाइपको चाहिँ धेरै दिमागमा आउँछ।
के कुराले एकदम पिर छ दिदीबहिनीको? के कुराले चाहिँ एकदमै धेरै गाह्रो बनाउँछ?
दिदीबहिनीको कुराले अब मेरै लागि अब भाइ बहिनीहरूले दाइ छ भनेर, दिदी हरिमाया दिदीले अब आधी जिन्दगी काटिसक्नु भाइ छ भनेर मेरै लागि बसिराख्नु भएको छ होइन। उहाँहरूलाई चाहिँ सानो केही कुरा भयो भने पनि मलाई एकदम हर्ट हुन्छ। अनि सकेसम्म मलाई के लाग्छ भने दिदीबहिनीहरू सकुशल रहन् मभन्दा पनि टाइपको लाग्छ। अब त्यही हो,
यहाँको लागि दिदीबहिनी के हो?
मेरो त जीवन नै हो, मेरो त दिदीबहिनीभन्दा अर्को जीवन छैन। मतलब मैले भोलिका दिनमा बिहे गरेँ भने पनि मेरो दिदीबहिनीसँग मिल्न सक्ने चाहिन्छ।
अहिले पनि दिदीबहिनीको नाम लिने बित्तिकै आँखा रसाएको देखेँ क्या मैले। के कुराले
होइन, मलाई यो दिदीबहिनीको कुराले एकदमै छुन्छ।
सबैभन्दा धेरै कसको चिन्ता लाग्छ?
अहिले पछिल्लो क्रममा चाहिँ सबभन्दा धेरै अब पहिलो कुरा बा मम्मीको लाग्छ। बाबा चाहिँ कानले सुन्नुहुन्न, त्यही माथि अलि बेसरी बुढो हुनुभएको छ। बाबाको चाहिँ मलाई एकदमै चिन्ता लाग्छ। बाबाको केस हेर्न सक्दिनँ मैले, बाबाको सेतै केस देख्छु। अब मैले पनि सेतै गराएको छु। बाबाले यो देखेपछि ए मेरो यस्तो गराएछ, यसलाई रहर छ, म चाहिँ बुढो भएँ भन्नुहुन्छ। अनि बाबाको चिन्ता लाग्छ, मम्मीको चिन्ता लाग्छ। अहिले पछिल्लो क्रममा चाहिँ हरिमाया दिदीको पनि लाग्छ। सुगरले एकदमै च्यापे दिदीलाई, मतलब बिरामी हुनुहुन्छ अहिले धेरै सुगरको। दिदीले चाहिँ मुख छाड्नुहुन्छ क्या, खाना नहुने चिजहरू पनि, सुगरमा खाना नहुने चिजहरू खानुहुन्छ, त्यही भएर मुख बार्नुहुन्न, स्वास्थ्यको केयर छैन क्या।
ए मुख, मुख बार्नु हुँदैन। आहा आहा,
त्यही भएर चाहिँ पछिल्लो क्रममा दिदीलाई चाहिँ यसले हेला गर्न थाल्यो, ल म बुढी भएर हेला गर्न थाल्यो लाग्छ होला। मैले चाहिँ दिदीको चिन्ताको लागि चाहिँ कराइरहेको हुन्छु, डेली कराइरहेको हुन्छु दिदीसँग। अहिले चाहिँ त्यो चाहिँ सुधार आउँछ कि भनेर हो के अरे, अब दिदीले टेर्नुहुन्न।
बहिनी भन्ने शब्द के हो?
बहिनी भन्ने शब्द माया हो, प्रेम हो, जीवन हो, त्यही हो।
ठ्याक्कै मायाको कुरा गरिरहँदाखेरि चाहिँ अब अघि नै मैले तपाईँलाई भन्दै थिएँ नि त, उमेर त पुग्यो, विवाह त गर्नुपर्छ भनेर। अब प्रेम गर्नुहुन्न?
प्रेम त हुन्छ होला जीवनमा, आधी जीवन त बाँकी नै छ नि त। म त्यति सुड्डो त भएको छु र छैन नि त।
कोहीसँग प्रेम गर्नुहुन्न? के गर्नुहुन्छ?
गर्छु, किन नगर्नु, ह्यान्डसम छु, जवान छु।
कोही मन परेको छ?
बढी भयो क्या है।
आप तो रुलाते भी हो हँसाते भी हो क्या?
म चाहिँ मान्छे चाहिँ एकदमै फन्नी नै छु, मतलब रमाइलो टाइपकै छु। जसले सङ्गत गर्नुहुन्छ ए यस्तो घमण्डी टाइपको होला भन्ने सोचेको, यस्तो सोच्यो भन्दा ठ्याक्कै उल्टो रहेछ भन्नुहुन्छ।
आजसम्म कतिजनालाई प्रपोज गर्नुभयो? झुट नल्याउनु त, रमाइलो गर्ने हो भने गरौँ एकछिन रमाइलो।
त्यस्तो पर्पोज गरेर भन्दा पनि मैले तँलाई माया गर्छु I love you भनेर भन्दा पनि यत्तिकै कुरा गर्दा गर्दै दिल बसेको हो।
कतिजना छन्? थिए।
कतिजना भन्ने हो र हजुरलाई
कति थिए?
मतलब होइन यस्तो
झुट बोल्नु झुट बोल्नु भन्नु ल।
अब दाइले कतिजनालाई प्रपोज गर्दैन मलाई थाहा हुन्छ र।
ए अँ त यार, त्यो पनि हो।
होइन, यस्तो हुन्छ क्या, जस्तै होइन मलाई कोही मन पर्यो भने होइन कुरा गर्दै गर्दै जाँदाखेरि उसँग कुरा मिठा हुन थाल्छन्, अनि त्यसपछि फेरि 2-4 दिनमा बात कुरा मिल्दैन होइन, त्यसपछि फेरि यत्तिकै च्याटिङ अफ हुन्छ होइन।
पछाडि फेरि तिता हुँदै जान्छ,
अनि त्यो के हो भने एउटा आँखाको लभ हो क्या। लभ हुन चाहिँ मन नै चाहिन्छ। के हुन्छ भने सुरुमा रूप राम्रो देखिन्छ होला, स्माइल राम्रो देखिन्छ होला होइन, उसको जिउढाल राम्रो देखिन्छ होला, त्यो चाहिँ एउटा आँखाको लभ नै हो। अनि त्यति भइसकेपछि अब क्लोज भइन्छ होइन, क्लोज भएर कुरा गर्दा गर्दै विचार मिल्दैन, विचार नमिलिसकेपछि त्यसलाई लभ चाहिँ भनिन्छ जस्तो लाग्दैन मलाई।
त्यसै त्यो आँखाको लभ कतिजनासँग भयो त?
होइन आँखाको लभ त भयो,
धेरै भयो।
मतलब त्यस्तो धेरै पनि होइन, ठिक्कै।
मैले मेरो गर्दाखेरि चाहिँ 185 पुगेको छ क्या, तपाईँ कति पुग्यो?
तपाईँलाई त टपेको छैन
छेउछाउमा पुग्नुभयो?
होइन?
हाफ हाफतिर होला के
हाफ हाफतिर हो?
अह, त्यो पनि होइन, एकदम थोरै हो, मेरो त 10 भन्दा नि मुनि हो।
त्यो त मनका लभहरू होला नि 10 भन्दा मुनि त है।
होइन
मनका लभ कति पुग्यो त?
भन्दैन,
आज बहिनीको बिहे गर्ने उमेर भयो जस्तो लाग्दैन?
उमेर त भइसक्यो।
गर्नुहुन्न? किन नि?
गर्दैन यत्तिकै। त्यस्तो बिहा गरेर बस्ने अझै मनै लागेको छैन। फ्यामिली छ होइन, बाबा मम्मी हुनुहुन्छ। भोलि बिहान बिहा गरिसकेपछि पक्कै नै केही न केही त फरक पर्छ नै होइन। श्रीमानलाई टाइम दिनु पऱ्यो, टाइममा बाबा मम्मीलाई भेट्न जान पाइन्न होला होइन, चाहेका सबै कुराहरू बोल्न पाइन्न होला। त्यही भएर मलाई त्यो बिहा गर्नेतिर सोचै जाने
तर बाबा मम्मीको, दाजुभाइ दिदीबहिनीको एउटा सपना चाहिँ हुन्छ क्या,
सपना हाम्रो बिहा गर्ने छैन बाबा मम्मीको सपना, ऊ दाइको छ, दाइको बिहा गर्ने बाबा मम्मीको छैन।
हो र? छोरीको बिहे गरिदियो भन्ने चाहिँ छैन?
बाबा मम्मीले त आस मारिसक्न यत्र, अब यिनीहरू आफै जान्ने भइसके, अब जे गर्छन् राम्रै गर्छन् भन्ने छ बाबा मम्मीलाई।
हरिमा दिदी पनि बिहा भएको छैन। जे होस् दाइले चाहिँ बिहा गर्दै हुन्थ्यो भन्ने चाहिँ छ बाबा मम्मी।
तपाईँहरूलाई चाहिँ छैन?
हामीलाई नि अब
कहिलेकाहीँ त बिहा गरिदिनुहोस् भनेर त सोध्नुहुन्छ।
अलिक बुझ्ने भाउजू भए त छ, तर हामीबाट टाढा लान होइन,
ए दाइलाई पनि भाइलाई पनि सँगै राख्नु पऱ्यो एकै ठाउँमा।
एउटै जे होस् हामीसँग मिलेर बस्न सक्नु पर्यो होइन र।
मेरो दिदीबहिनी जस्तै हुन पऱ्यो क्या, मतलब एकैछिन झगडा होला केही होला।
जस्तो अब भाउजू आउन भने होइन, हामी जस्तो दिदी बहिनी छौँ त्यस्तै भएर भइदिएर बसिदिनु पर्यो। यसको मतलब यो होइन कि उहाँका रहर मार्नु, उहाँका खुसी मार्नु होइन। हामी पनि मिलेर पो एकै ठाउँ बसेको छौँ, सबैका रहरहरू आफ्ना भोलिका दिनका भविष्यहरू त आफूसँगै छन् नि त होइन। जे होस् भेट हुँदाखेरि मिठो बोलिदिनु पर्यो, खाना सँगै खाइदिनु पर्यो, त्यही त हो नि।
सबैजना दिदीबहिनीहरू एकै ठाउँ बस्नुहुन्छ तपाईँहरू त होइन?
हजुर,
हजुर
कतिको झगडा पर्छ? पर्दैन?
झगडै पर्दैन भाइ हाम्रो।
पर्दैन झगडा, झगडा गर्ने टाइमै हुन्न।
तर टाइमै त छैन है। आयो सुत्यो फेरि उठ्यो फेरि गयो काममा।
को कति बेला बाहिर निस्क्यो, को कति बेला घर आयो त्यो त राम्रोसँग थाहा हुन्न।
घर आउने बेला त सँगै आउँछौँ, दोहोरीबाट घर आउने बेला सँगै आउँछौँ होइन।
घर आउने रोदीबाट घर आउँछ सँगै,
आएपछि सुत्यौँ, सुतेपछि को कति बेला सुत्यौँ, अब शर्मिला बहिनी अलिअलि टिकटक लाइभ बस्ছি, अब यो सुतिहाल्छ होइन, म पनि यसो मोबाइल हेर्दा हेर्दै निदाउँछु, दिदी पनि निदाउनुहुन्छ। बिहान उठ्दा चाहिँ यो उठेर काममा गइसके हुन्छ, म उठेर कता गइसकेको हुन्छु, हरिमा दिदी कता, शर्मिला कता, रोदीमा भेट हुन्छ, कराउने फुर्सदै हुन्न।
को कति बेला उठिरहेको छ त्यसरी फेरि एकैचोटि रोदीमा भेट, आफ्नो काम सकिएपछि रोदी जक्सन हो क्या हाम्रो दोहोरी भनेको।
त्यो त राम्रो। भेट हुने ठाउँ चाहिँ दोहोरी रहेछ।
हजुर
घरमा त्यस्तै हो, दोहोरी मान्छे हो।
दोहोरी दोहोरी भन्दा के दोहोरी भन्नु होला, दोहोरी चाहिँ हाम्रो क्विन रोदी क्लब दरबार मार्गमा छ,
प्रमोसन गरिहाल्नु, भेट्न चाहनुहुन्छ नि त्यहीँ आउनु हो।
त्यहीँ आउनु। अनि यो लाउरे टाँसेको हजुरलाई के भन्छ, त्यो सुपामाईमै टिकटक गर्न मन छ भने पनि हाम्रो दोहोरीमा लाउरे सुपामाईको फोटो पनि छ,
पोस्टर छ।
छ, मलाई इन्भाइट गर्नु न, मैले त बिहे गरौँ भने मान्नुहुन्न।
पोस्टर। हजुरलाई ल कसलाई? हजुरको बिहे भएको छैन?
छैन नि,
होइन होला।
यो त मेरै स्याभेज भयो नि त।
बिहा भएको छैन? भएको छैन?
छैन त। ए थोरै ठ्याक्कै मोबाइल हेर्दै थिएँ कि आज अलिकति मैले त्यो इन्टरभ्यू भन्दा नि गफ जस्तो बनाउन खोजिरहेको छु ल मैले आजको यो भेट चाहिँ, किनभने थोरै थोरै कुरा पनि निस्किरहेको छ, धेरै कुरा मैले उहाँसँग निकालिसकेको छु।
यस,
फ्यामिलीको कुरा त अलमोस्ट सबै आएका छ, त्यो लाइक समाजले गरेका व्यवहार, पैसा नहुँदा दिएका उधारो माग्दाखेरिको कुराहरू सबै भइसकेको छ नि त हाम्रो।
तर त्यो राम्रो पनि हो नि, मतलब त्यही कुराले गर्दा आज हाम्रो फ्यामिली यति स्ट्रङ छ कि हामी दाइ बिना बहिनीहरू बाँच्न नसक्ने, बाबुआमा बिना हामी बाँच्न नसक्ने, त्यस्तो टाइपको एकदम बन्डिङ चाहिँ एकदम फ्यामिलीको चाहिँ हाम्रो जसले जे भने पनि हाम्रो फ्यामिलीको उस चाहिँ एकदम दह्रो छ।
आहा आहा आहा। त्यो मलाई त्यो पनि मनपर्छ तपाईँहरूको। म
हिजोको त्यही कुराले गर्दा हामी एक छौँ नि त, त्यो पनि जे होस् हाम्रो जीवनमा राम्रै भएर आयो, जरुरी छ।
दुःख आउनु जरुरी छ है, सङ्घर्ष आउनु जरुरी छ, त्यसले त आज हामीले स्ट्रङ बनाउँछ नि होइन?
होइन, यति मलाई के लाग्छ भने अरूको फ्यामिली पनि अरूको दिदीबहिनीहरू पनि यत्तिकै उस हुँदो हो कि आफ्नो दाइभाइको लागि जस्तो सोच्छु क्या मैले घरिघरि।
लकी फिल हुन्छ है,
एकदमै त्यो कुरामा
यतिका बहिनी दिदी भाइ पाएको छु, खुसी फिल हुन्छ।
त म करोडपति नै छु नि।
भाइसँग किन नबोल्नु भएको?
त्यति बेला चाहिँ मैले अरू इन्टरभ्यूमा पनि एकचोटि भनेको थिएँ होइन, भाइले चाहिँ त्यति बेला ड्रिङ्क गर्थ्यो, मलाई चाहिँ मेरो
आज नि मेरो पोल खोलेर आयो भन्छ त्यसले।
भन्छ भने भन्छ, अब भएको कुरा होइन, भाइ हो, गाली गर्न पाइयो होइन।
पाइयो पाइयो पाइयो।
मलाई चाहिँ मेरा भाइ बहिनी बिग्रेको, मेरो अगाडि बिग्रेको मन पर्दैन। मैले ड्रिङ्क गर्दिनँ, त्यसले ड्रिङ्क गरेर हल्ला गरेको मलाई मनपर्छ त पर्दैन नि होइन। अनि त्यति बेला चाहिँ मैले बेसरी झपारेको थिएँ, त्यसपछि मसित मुख छाडेर बोलेको थियो, त्यसपछि म बोलेन,
लास्ट टाइम कहिले झगडा परेको थियो उहाँसँग तपाईँहरू?
चित्त दुखेर बोलेन, लङ टाइमै बोलेन। म विदेशबाट आइसकेपछि जे भए पनि आफ्नै खुन हो भन्ने भयो, फेरि बोलेँ, माया लाग्यो।
माया त लागिहाल्छ नि
माया त म त्योसँग बोलेँ नि नबोले नि हर पल माया त मैले हो एक
होइन? माया लागेर त गाली गरेको नि, ड्रिङ्क नगर नबिग्री भनेर, त्यो त भाइले नि बुझ्नुहुन्छ होला पक्कै पनि, अहिले महसुस गर्नुभयो होला नि त, सायद मेरो लागि त भन्यो होला भनेर। कहिले डिस्कस पर्थ्यो दुईजनाको केही कुराले लास्ट टाइम?
मेरो धेरै टाइम भयो झगडा नपरेको। मैले जिन्दगीमा भोग्न पर्ने कुराहरू सबै भोगिसकेँ होइन, त्यही भएर आजभोलि मलाई कसैसँग झगडा गर्न पनि मन लाग्दैन। त्यही भएर दाइहरूसँग पनि झगडा नगरेको पनि धेरै भइसक्यो। म सँग त्यस्तो रुख पनि बोल्दिनँ।
कति भयो होला? एकदम ठुलो झगडा परेको केही छ त्यस्तो इन्सिडेन्ट दुईजना दाजुबहिनीको?
त्यस्तो त छैन, ट्याक्क टुक्क चाहिँ उसले गल्ती गर्यो भने मैले झपार्छु, आफ्नो गल्ती भए चुप्प लाग्छ, मेरो गल्ती भए उसले करायो भने मेरो गल्ती भए मै चुप्प लाग्छु।
त्यो जरुरी पनि छ होइन, त्यो जरुरी छ, किनभने एकले अर्कालाई बुझेर त गाली गर्ने हो नि, आफ्नो सोचेर भन्ने हो नि त। जस्तै बाहिर हिँड्ने मान्छेले कि जेसुकै गल्ती होस् हामीले त मतलब छैन कि पागल भएछ भन्छौँ हिँड्छौँ नि होइन। आफ्नो मान्छेलाई गाली गरिन्छ, सम्झाइन्छ, कुटिन्छ नि त, त्यो चाहिँ आफ्नोपन हो क्या। त्यो भनेको चाहिँ गाली गर्नु सम्झाउनु भनेको चाहिँ। मैले अघिदेखि त्यो मोबाइलमा क्या नजर गइरहेको छ क्या।
यस्तै हो हाम्रो त मोबाइल एकदम हेरेको हेरी हेरम हेरम लाग्ने छ।
मैले नि बनाउँदैछु हो कि कसम।
होइन, मैले ठ्याक्कै मेरो पछाडि होइन यहाँको कभरमा आज फेरि ठ्याक्कै यो कुरा थोरै गरौँ ल, थोरै हल्का कुरा गरौँ ल। अब म मेसीको fan.
हजुर,
Congratulation।
Thank you, successful people. World Cup पनि जित्यौँ हामीले, तिनवटा तारा पनि छ, तिनवटा तारा पनि छ हेर्नु न।
धेरै राम्रो गर्न।
अनि तर एकचोटि पनि जितिएन नि है नेमार आइकन।
हाम्रा झन् 5वटा तारा छन्। सबैको मन त जित्यो नि त। तपाईँले बाहुबली हेर्न छ?
हेरेछ
बाहुबलीमा त्यो बाहुबलीको भाइ के रे,
सन्दीप।
कहाँ सन्दीप हुने हो? हो त्यो बाहुबली, त्यो दुश्मनलाई हान्दाखेरि बाहुबलीले आफ्नोलाई पनि सेभ गर्दै दुश्मनलाई पनि हान्दै गर्छ। त्यो अर्को चाहिँले चाहिँ आफ्नालाई पनि मार्दै दुश्मनलाई पनि मार्दै गर्छ। खास मेन बाहुबली त त्यो आफ्नोलाई सेभ गर्नु पनि हो नि त।
आहा,
हो, त्यही भएर मेरो बाहुबली चाहिँ हो,
कसलाई सेभ गरे?
मलाई सेभ गर्यो।
सन्दीपले अघि भन्दै थियो क्या अघि भाइले ठ्याक्कै, मैले भने होइन फेरि रेस्पेक्ट छ, ह्युज रेस्पेक्ट छ नेमारमाथि पनि अनि CR7 प्रति पनि होइन, ह्युज रेस्पेक्ट छ। बट म ठुलो फ्यान चाहिँ मेसीको। मेसीसँग कम्पेयर गर्न मिल्दैन अरे क्या CR7को, त्यो दिन कम्पेयर गर्नु रे जुन दिन चाहिँ वर्ल्ड कप जित्छ, उसले भने है फेरि।
यस्तो हो, राम्रो काम गर्ने मान्छेहरू होइन, सबै मान्छे अब सबै त्यही ठाउँमा पुगेका पनि त छैनन् नि त। नेपालमा पनि त हेर्नुहोस् कति राम्रा गायकहरू हुनुहुन्छ, कति राम्रो डान्स गर्ने डान्सरहरू हुनुहुन्छ, उहाँहरूले सबैले अवार्डै पाउन छ भन्ने त छैन नि त होइन, भित्रभित्र पनि त लुकेर बस्न छ नि त।
म लुकेर बसेँ हो।
तर होइन, लुकेर बसेको पनि होइन, अब वर्ल्ड कपै नजिते पनि त सबैको मन त जित्नु भएको छ नि त होइन, हो कि होइन?
धेरै
हजुरहरूले नै भन्दैछ,
हो सन्दीप
यस्तो हो नि त।
भन्न हो।
उहाँ पब्जीमा बिजी हुनुहुन्छ,
त्यस्तो होइन,
सुनिसो न, मेरो कुरा सुनि कि म भन्दैछु।
तुलना गर्न मिल्दैन भनेको मात्र हो।
उहाँले मात्र चाहेर जित्ने कुरा पनि होइन, टिम पनि बलियो हुनपर्छ होइन। के को थाहा उहाँको टिम बलियो थिएन कि होइन।
किन मनपर्छ तपाईँलाई CR7?
किन मनपर्छ भाइ, ऊ जति कोही पनि मन पर्दैन। अब यस्तो हो, ठ्याक्कै मन पर्न थालेको चाहिँ मैले इन्स्टा चलाउन थालेँ जब होइन, चलाउन थालिसकेपछि उसको फोटो आयो, राम्रो लाग्यो मलाई, लाइक गर्ने।
धेरै एक्टिभ छ धेरै होला।
त्यस पछाडि झन् पछि झन् झन् पछि झन् आयो।
भनेपछि गेम हेरेर चाहिँ होइन?
सुन, मैले भन्दैछु के कति आत्तिनु भएको।
ए
अनि त्यस पछाडि मलाई उसको बारेमा जान्न मन लाग्यो होइन, गेम हेर्न थालेँ मैले।
सिक्स प्याक हो क्या।
त्यस पछाडि उसको सबै, उसको रूप, उसको गेम, उसको एटिट्युड सबै के, उसको हाइट, उसको फिगर सबै मन पर्न थाल्यो।
किन?
सुनिरहेको सबै मन पर्न थाल्यो अरे।
कताबाट?
म त ऊ भाइ गरेका रहेछन् क्या। अझ साँच्चै भन्नुपर्दा जब म एक्लै हुन्छ नि उसको गेम हेर्छु, म उसलाई हेर्छु होइन, त्यहाँबाट केही गर्नुपर्छ है जस्तो पनि लाग्छ मलाई।
प्रेरणा मिल्छ।
अनि उताबाट उसले रोनाल्डोले गर एलिना गर, म छु साथमा भन्छ।
सुन्नु, थाहा छ कि नै, धेरै नहाँस्नुहोस्, मलाई धेरै नहँसाऊ, म उठेर हिँडिदिन्छु कि। जाऊँ,
जानु जानु
गएको वर्ल्ड कप थियो नि, वर्ल्ड कप थियो नि नाइँ,
जानु न। अनि गएको वर्ल्ड कप थियो।
त्यति बेला CR7 को पेज छ नि, त्यसमा मेरो फोटो आएको थियो, थाहा छ नि?
हो र?
आएको थियो त्यसमा चाहिँ।
भगवान् कसम।
ओहो
यसले धेरै हालिरहेको छ नि त, मतलब पुग्यो होला त्यहाँसम्म।
सिआरले त होइन पक्कै पनि, उसका पनि त्यो पेज हेर्नेदेखि पनि मान्छे हुनुहुन्छ पक्कै होइन, तर मेरो फोटो राखिदिनु भएको थियो।
आहा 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 Wow.
Nepali model, actress, model होइन एन्जल हो भनेर के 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 स्ट्याटस लेखेर मसँग अहिले देखाउँछु, मैले स्क्रिनसट हानेर राखेको छु।
आहा।
लगभग यस्तै।
त तपाईँ टु बी अनेस्ट भन्नु, गेम तपाईँलाई कसको मनपर्छ? होइन, माया गर्नु राम्रो हो।
यसलाई नेमारको मनपर्छ,
मलाई रोनाल्डोकै मनपर्छ। हो,
तर यस्तो हो यसले चाहिँ सपोर्ट त गर्छ, धेरै हल्ला गर्छ।
किन?
मतलब हामी सँगै बसेर हेरेका हुन्छौँ दोहोरिया है, एक गोल हान्यो भने पुरै टोलै थर्काउने गरेर चिच्याउँछ।
हल्ला भयो भने आफ्नो मान्छेको लागि त्यति आवाज आयो भने
तर त्यो CR7 का फ्यानहरूको चाहिँ त्यो उनी एउटा अर्कै बेग्लै एटिट्युड हुँदो रहेछ कि के नगरे जस्तो।
हेलो के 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 नगरे जस्तो
होइन, पासाङ दाइ पनि हुन्छ त्यस्तै हुनुहुन्छ क्या, देखिस् अझ उहाँको टुट निस्किन्छ क्या।
म फेरि एकदम साइलेन्ट हो,
CR7 त्यस्तै छ नि त, एटिट्युड टाइपको छ नि त त्यो।
एटिट्युड के।
जिते पनि ताली बजाएर बस्ने, हारे पनि चुप्प लाएर बस्ने।
होइन कि, आफूलाई मनपर्ने मान्छेले केही गर्दाखेरि पक्कै पनि त्यो आफूले चाहेर म चिच्याउँछु भनेर आउने होइन कि, आउँछ कि भित्रैबाट होइन।
यसका फेरि ग्याङ नै छुट्टै हुन्छन् दोहोरिया।
ए हो र?
मेरो त छुट्टै हुन्छ
कस्ता हुन्छन् भने एलिना यसले रोनाल्डो मन पराउँछ नि, अनि एलिना दिदीले कराउनुहुन्छ भनेर पनि रोनाल्डो नै मन पराउनु पर्छ अनि तिनीहरूलाई हुन्छ क्या थिङ्किङ। अनि के भन्छ, पहिला एउटा बाहुनी थियो हाम्रो दोहोरिया, जो आए पनि ऊ रोनाल्डो आयो रोनाल्डो आयो गर्ने, त्यो रोनाल्डो कहाँको भन्दा चाइनाको भन्थ्यो क्या। गेमको बारेमा केही थाहा थिएन, एलिना कराउँछ भनेर उसको सपोर्ट लिने क्या।
त्यस्तो।
त्यो अघि आउने बित्तिकै तपाईँले भन्नुभयो हो यहाँ के अरे, यहाँ त के अरे मेसीको फ्यान नहुनेले त कामै गर्न पाउँदैन भनेर।
मलाई आउँदा बित्तिकै तपाईँले देखाउन नि त यो ऊ म नि मेस्सी हो, ऊ पनि मेस्सी हो, ऊ पनि मेस्सी हो भनेर।
मेस्सी र रोनाल्डोको कुरा अलि धेरै भयो कि?
सायद रोनाल्डोको फ्यान हुन्थ्यो होइन तपाईँ, सायद रोनाल्डोको फ्यान हुन्थ्यो भने तपाईँले काम नै दिनुहुन्न थियो होला जस्तो लाग्छ मलाई, सबै मेस्सी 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 गर्दाखेरि चाहिँ।
आउँछ, त्यो त आउँछ।
तर एकदमै सम्मान है मेरो मेस्सी।
नेमार यहाँलाई अनि सम्मान त हुनु पर्छ नि, वर्ल्ड कप जिताइसक्नु भएको छ, कोपा दुईचोटि जितिसक्यो फेरि अनि
यस्तो कोही कोही मान्छेलाई होइन नेपालको नम्बर 1 गायक पनि मन नपर्न सक्छ नि त नेपाली मान्छेलाई नै, तर मलाई चाहिँ त्यस्तो छैन। म रोनाल्डोको फ्यान भए पनि एकदमै सम्मान गर्छु, खेल एकदमै राम्रो है।
मेस्सी कि नेमार
त्योमा चाहिँ म नै गर्न सक्दिनँ।
एउटा रोज्नु न।
मेस्सी नेमार भन्दा नि एम्बाप्पे,
नेमार किन मन पऱ्यो यहाँलाई?
साम्बा।
साम्बा।
मेरो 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 फेरि अलि छुट्टै छ कहानी होइन।
साम्बा
आहा
म चाहिँ जब मैले नेमारलाई चिनेँ होइन, त्यसपछि बल्ल फुटबल हेर्न थालेको हुँ। म त्यति बेला पोखरामा थिएँ, कास्की पोखरामा।
आहा
मैले त्यता फेवादोरीमा काम गर्थेँ पहिला। त्यति बेला चाहिँ त्यहाँ के हुन्थ्यो भने वर्ल्ड कप चल्दाखेरि त्यो बाटै जाम गरेर क्या त्यहाँ उस त्यो स्क्रिनमा फुटबल देखाइन्थ्यो त्यति बेला। अनि त्यति बेला हेर्दाखेरि चाहिँ सब त्यहाँ मेरो साइड हुँदीबाट नेमार नेमार सुनिरहेको थिएँ मैले। त्यति बेला सुरुमा मैले जब त्यसको फ्यान भएको थिएँ त्यति बेला हुँदाखेरि चाहिँ मैले उसको नाम पनि शुद्ध भन्न जान्थिनँ, नेवार नेवार भन्थेँ क्या त्यति बेला चाहिँ। नेवार भन्दा आफ्नो नेपाली जस्तो पनि लागिरहेको है हल्का हल्का नेवार भन्दाखेरि। त्यसपछि फेरि मान्छे पनि ह्यान्डसम ह्यान्डसम, अनि त्यसपछि फेरि खेल पनि त्यो मलाई छक्कै छक्कै खेल्ने खेल चाहिँ त्यति बेला एकदम मन परेको होइन।
आहा
अनि मैले खास चाहिँ फुटबल मन परेर नेमार मन पराएको होइन कि नेमार मन परेर फुटबल मन पराएको हो।
ओके।
अनि मैले फर्स्ट खेलाडी चिनेको पनि नेमार हो नि त।
आहा आहा
फर्स्टचोटि उसलाई चिनेको भएर मलाई चाहिँ पहिलो माया भनेको पहिलो माया नै हो भनिन्छ नि त, त्यही भएर मन परेको।
आहा आहा। पहिलो माया कतिको याद आउँछ
पहिलो मायाको एकदम माया याद आउँछ।
है? फेरि फर्केर आउँछ जस्तो हुँदैन?
फर्केर त अब ऊ ब्राजिलमा, म यहाँ।
ए एउटा त्यो कमेन्ट थियो क्या, कमेन्ट त्यो स्ट्याटस आएको थियो क्या, जब वर्ल्ड कप भइरहेको थियो नि त, अनि नेमार धेरै लड्नु हुँदैन नि त होइन, कुन दिन गुल्टिँदा गुल्टिँदै नेपालको स्टेडियममा आइपुग्छन् क्या हो भन्थ्यो कि।
ल न त्यो भए त मैले उपचार गर्थेँ होइन। यस्तो हो फेरि राम्रो गर्नेको खुट्टा तान्ने धेरै हुन्छ नि त, हो कि होइन भनिसो त। त्यही हो जो यो
त्यो त त्यही त हो नि, सिआर सेभेनको कति शत्रु छ
मौरीमा पनि होइन रानीलाई घेरेर बसिरहेको हुन्छन् नि त अरूले, हो त्यस्तै हो त्यो।
तपाईँको र मेरो भाइब्स एकदम मिल्छ, कारण के हो थाहा छ?
के हो?
मेस्सी र नेमार पनि साथी हुन् नि त।
ए अँ, मतलब त्यो साथीभन्दा पनि यस्तो हो, मलाई मैले भने नि अघि पहिलोचोटि मन परेको भएर मलाई नेमार मन परेको हो। अनि हरेक कुरा राम्रो लाग्छ उसको, नराम्रो कुरा नि राम्रो लाग्छ क्या आफूलाई मन परेको मान्छेको होइन।
आहा आहा आहा।
अनि यो तपाईँले जति भन्नु नि तपाईँको खेलाडी उसको खेलाडी लगायत मलाई राम्रो खेल्ने खेलाडी सबै मनपर्छ, सबैको सपोर्ट गर्छु। तर सबैभन्दा सपोर्ट चाहिँ हुन्छ नि त मौरीहरूमध्ये राजा चाहिँ उही लाग्छ।
कहिले डिस्कस पर्छ यसरी यही गेमको कुरामा?
पर्छ, यही कुरामा पर्छ यसको र मेरो डिस्कस पऱ्यो भने।
दोरीमा यसैमा कस्तो भन्दा यस्तो हुन्छ, म त अब अफर आए भए मात्र माथि जान्छु स्टेजमा, नाइ पनि तलै बसेर आउँछु। अब हाम्रो भेनाहरू को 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 आइरहनु भएको हुन्छ, प्रायः जसो गेम हेर्ने बेला म उहाँहरूसँगै हुन्छु। अनि फेरि मैले ब्याट पनि लगाइदिएको हुन्छु अलिअलि होइन गेममा। अनि दाइ माथिबाट हेर्नुहुन्छ, म तलतिरबाट। त्यो आउँछ नि त आफ्नो मान्छेले जित्दाखेरि त त्यो खुसियाली, त्यो त हर्ष त मनाउनु पऱ्यो नि त, चिच्याइन्छ नि त, सबै उठिन्छ होला, चेस गरिन्छ होला, चिच्याइन्छ होला होइन। त्यति बेला माथिबाट यत्र आँखाले
म एकदम साइलेन्ट क्लियर हो होइन, मैले गोल हाने पनि ओ गर्ने ताली बजाउने यति हो होइन,
भयो। साइलेन्ट क्लियर, त्यो त साइलेन्ट उता हुन हुन्न, एकदमै डेन्जर हुन्छ नि त्यस्तो।
सरी त्यत्तिको चाहिँ हुनपर्छ होइन।
साइलेन्ट चाहिँ हुन्छ, साइलेन्ट किलर पनि हुन्छ, मैले त थाहा पाइसकेँ तपाईँ साइलेन्ट किलर हुनुहुन्छ।
अनि यो त मेरा बा एक गोल हान्नलाई यता पोलमा हाने छ भने पनि यहाँ सोफामाथि चढेर गर्छ।
यो गोलै नहुँदाखेरि पनि।
एसीका कारणले गर्दा सुनिसो, एसीका कारणले गर्दा जिन्दगीमा मेरो एकचोटि दोहोरीमा झगडा नि परेछ। त्यही फुटबलकै टाइममा वर्ल्ड कप चलिरहेको थियो होइन। त्यति बेला चाहिँ अरू सबै मान्छे निस्किसकेपछि 3 बजेपछि 4-5 बजे कति बज्यो हामी गेम हेर्न भनेर बसिरहेको थियौँ। एक टेबल चिनेकै केटाहरू थिए, एकजना दुईजना चिनेको थिएँ मैले त्यो ग्रुपमा। अब ठिकै छ नि त, चिनेका पनि बस्न दिउँ भन्ने तरिकाले बस्छौँ भनेर बस्न दिइयो। अनि फेरि यो रोनाल्डो भन्दै चिच्याउन थाले, उताका पार्टीले अब अर्को सपोर्ट लिए होइन।
त्यसपछि लास्टमा उहीसँग जिस्किने झगडा गर्ने गर्न थाल्यो क्या त्यही गेमको बारेमा। त्यसपछि त्यति बेला तिनीहरूलाई पिटेर नि पठाएको छौँ हामीले। तँलाई याद छ? छैन तँलाई त।
ए हो र? भनेपछि तपाईँको अगाडि म बहिनी नजिस्काए हुने रहेछ, बहिनी पनि धोपी खाँदो रहेछु।
होइन, यस्तो सकेसम्म म एकदम कन्ट्रोल गर्ने मान्छे हो होइन।
जय गर्नुहोस्।
कतिलाई त ज्वाइँ ज्वाइँ भनेर ढोगेर नि पठाउनु पर्छ होइन।
ए
त्यति भनेपछि तिनीहरूको भाइब्स नै छुट्टै हुन्छ नि त, ल झगडा गर्न हुन्न टाइपको। त्यसपछि अनि
फेरि मेरो काम होइन जय जय भन्ने, बहिनी धेरै छन् दाइका कुण्डलीमा।
के थाहा छ मलाई।
कन्ट्रोलै नभइसकेपछि लास्ट उपाय चाहिँ त्यही रहेछ। सकेसम्म म चाहिँ एकदमै सकेसम्म जिउ जिउ गर्नेमै पर्छु।
सकेसम्म चाहिँ हामीले दोहोरीमा झगडा चाहिँ गराउन्न
गर्नु पनि भएन, त्यो हाम्रो व्यवसाय हो, भोलि उनीहरू पनि आउनुपर्छ, कहिलेकाहीँ बाध्यता
होइन, त्यति बेला त्यो मान्छे चाहिँ अलि छाडै बोलेको थियो, मतलब यस्ता केटी त कति घुमाए घुमाए यस्तै टाइपको के बोलेको थियो। त्यसपछि रिस उठ्यो। त्यसपछि
सकिँदैन नि आफ्नो बहिनीलाई, बहिनी होस् अथवा आफ्नो फ्यामिली कसैलाई पनि नराम्रो सेन्सले हेरेकोले सहन सक्छ।
तर यसले बिर्सेँ भने त्यति बेला मलाई के भनेको थियो भने यो घर आएर रोएको थिएँ, दाइले मलाई यस्तरी सपोर्ट गर्न, मलाई पहिलोचोटि सपोर्ट गर्न है के भनेको थिएँ क्या।
ठिक छ, बिर्सिनु भयो होला नि त। फेरि राम्रो कुरा बिर्सिने हो क्या मान्छेहरूले, नराम्रो चाहिँ याद हुने हो जसलाई पनि,
भयो।
त्यो त जसलाई नै हो, नराम्रो कुरा चाहिँ याद हुन्छ
होइन? नराम्रो कुरा याद हुने हो जहिले पनि। सो जस्तै यो झगडा कुरा आउँदै गर्दाखेरि जिन्दगीमा ठुलो झगडाहरू कहिले भएको छ?
जिन्दगीमा।
कहिले बाबा मम्मीको लागि लड्नु पर्ने, कहिले
बाबा मम्मीको होइन, बाहिरी मान्छेहरूको लागि भएको छ झगडा त्यस्तो। अब हाम्रो अब जस्तो अब रोदी किन्दा चाहिँ एउटा काण्ड परेको थियो होइन, त्यति बेला ठुलै झगडा भयो।
के थियो?
बेला बेलामा हाम्रो गीत चोरिदिएर पनि काण्ड भइरहेको हुन्छ।
तिमी गएका कुरा ननिकालौँ,
केही समय अगाडि फेरि त्यस्तै थियो एउटा घटना, त्यस्तै त्यस्तै परिरहेको हुन्छ बाहिर।
निकाल्दा केही गाह्रो पर्दैन, निकाल्दा केही नहोला,
तर हामी जे परे पनि फेरि फ्यामिली एकजुट चाहिँ हुन्छौँ।
त्यो हुनु जरुरी त छ नि, होइन? भनाइ नै छ नि, भाइ फुटे गवार लुटे, होइन? जब हामी टुट्यो झगडा गऱ्यो भने अर्कोले आएर हाम्रो फाइदा उठाउने हो क्या, होइन?
हो, यही कुरामा चाहिँ सबैले गर्व गर्नुहुन्छ क्या, फ्यामिली होस् त रायमाझी परिवारको जस्तो। त्यो कमेन्ट देख्दा चाहिँ यहीँ हुन्छ चस्सै।
आज अलिकति हामी व्यवहारिक भन्दा नि रमाइलो धेरै कुरा गरिरहेको छौँ है आज।
हजुर
के फिल लाइक नराम्रो फिल त भएको छैन?
छैन, म मान्छे नि एकदमै रमाइलो मान्छे हो नि।
आहा आहा। सो अलिकति लाइक जहिले आएको छ जिन्दगीका दुःखका कुरा कति गर्नु जस्तो भइसक्यो कि आज चाहिँ।
मैले हजुरको यो पोडकास्ट चाहिँ हेरिरहेको हुन्थेँ नि, टिकटकमा क्लिपहरू आउँथ्यो है, तुरुक्कै रुवाइदिने टाइपको आउँथ्यो धेरै।
आहा आहा आहा। तुर्कै चाहिँ धुरुक्कै त थाहा थियो, तुरुक्कै त थाहा छ।
अनि तुरुक्कै रुनी पनि त भन्छन् त के अरे गाउँमा भन्छन्। यदि हजुरलाई थाहा छैन भने अर्घाखाँचीमा गएर सिकेर आइसक्यो।
भन्छ
रुनीलाई लगेर पिसाबमा नचोड्नु न,
तुर्को रोछस्
हुँदो रहेछ नि त,
रोछस् तुर्क भन्न,
होइन मतलब तुरुक्क आँसु आउने भन्छन् क्या,
आफ्नो आफ्नो ठाउँको हुन्छ नि त,
तुरुक्क त भन्दैनन्।
तुरुक्क नि भन्छन् धुरुक्क नि भन्छन्।
कुनै ठाउँ भन्दैन होला त तँलाई सुन्नु
तिमी तुर्क रोछौ? तुर्क रोइ
ल ल सरी, मेरै गल्ती भयो। म गल्ती भएको ठाउँमा झुक्न पनि जानेको छु, तर यो मेरो गल्ती होइन कि, तर मैले हजुरलाई ह्याप्पी गराउनलाई म स्वीकारेँ।
तुर्क रोइन्छ हजुर, रुन्नुहुन्छ तुर्क?
रुन्छु भन्नु न भइहाल्यो।
म त धुरुक्क धुरुक्क।
यत्रा बेर हामी एकअर्काप्रति यस्तो फ्यामिली सपोर्ट हुन्छ भने पनि तैँले भर्खरको भर्खर मलाई गिराइसक्यो।
चाहिने कुरामा पो सपोर्ट हुनु पऱ्यो कि नचाहिने कुरामा तपाईँ मेरो सपोर्ट गर्नुहुन्छ र?
तुरुक्कै आँसु आउँछन् भन्दा के भयो त नि?
होइन, हाम्रो गाउँमा त तुरुक्क कुकुरले मुतो।
परिकेटी
ए अब
मलाई पागल गरायो भए आज।
अनि कहाँ तुरुक्क
हस् त नि त, हजुरकै जय होस्।
मेरै बिल्ला हान्नु भएको रहेछ। तर जे होस् खुसी लाग्यो, हेर्नु हुँदो रहेछ तुरुक्क हाँसे रोए पनि
तुरुक्कै रुवाउनु नि।
तुरुक्क
यो धेरै भयो है यो आज त।
जस्तो तुरुक्क तपाईँ नहाँस्नु न, नरुनुहोस् तुरुक्क तपाईँ। तर यो तपाईँ आइसकेपछि चाहिँ मलाई एक लाइन चाहिँ अब हुन त तपाईँको बिहान घाँटी खुलेको हुन्न, हिजै भनिराख्नु भएको थियो
3 घन्टा सुतेको आज।
मात्रै।
4 घन्टा हो, 1 घन्टा कहाँ काट्नु हो त?
तैँले दाइ दाइ गरेर खाइस् के अरे 1 घन्टा त सुत्या बेला उठाउन आएपछि हत्तपत्त।
के उठेपछि उठाउन आउँ त? सुतेको बेला त फेरि उठाउन आउने।
हामी यो एक लाइन सुनौँ, यो नयाँ गीत रिलिज भएको छ, एक लाइन सुनौँ न।
सुनौ सबैलाई नमस्ते, म विशाल रायमाझी होइन। अघि सुरुमा उहाँले परिचय सोध्न होइन, तपाईँलाई सबैलाई थाहा नभएको नहुन नि सक्छ होइन। यो लाउरे टाँसेको मैले एकचोटि सुनाउँछु ल हजुरहरूलाई कस्तो लाग्छ। विशाल रायमाझी युट्युब च्यानलमा छ, सबैले हेरिदिनु होला, माया गरिदिनु होला।
तपाईँ प्यात्तै परेको हुनुहुन्छ।
अनि त्यति बेला मैले मोबाइल चलाइरहेको थिएँ।
यो पनि हालिदिनु ल, रेकर्ड भएछ नि।
सुपामाईलाई एक जोली परेवा, कति राम्री रहेछौ नि अरेवा, लाउरे टाँसेको। अर्घाखाँची सुपामाई, सुपामाईमा लाउरे टाँसेको, बिर्सन सक्दिन माया तिमी बोले हाँसेको, ए लाउरे टाँसेको, बिर्सन सक्दिन माया तिमी बोले हाँसेको। Thank you.
यो गीत हामी विशाल रायमाझी युट्युब च्यानलमा गएर हेर्न सक्छौँ।
सक्छौँ मजाले, 10 चोटि हेरे नि हुन्छ।
टिप 7 चोटि, ए ओके, 100 चोटि हेरे हुन्छ।
100 चोटि हेरे नि हुन्छ। 100 चोटि।
सो सफलताको शुभकामना, राम्रो चर्चा पाओस् गीतले।
Thank you so much.
एकचोटि यो तपाईँको आवाजमा मलाई ऊ गीत सुन्न मन लाग्यो यसलाई चाहिँ।
हजुर
के सोच्दै हुनुहुन्छ, के सोच्दै हुनुहुन्छ त्यो?
भन्छु त, मैले अघि के सोचिरहेको थिएँ नि होइन, रोनाल्डोको 7 नम्बर सोचिरहेको थिएँ भर्खर। तपाईँले 7 चोटि भन्नु नि त, त्यही भएर धेरै हाँस्दा
होइन, जुन तपाईँको लास्ट टाइम आयो गीत थियो नि, अहिले टिकटकमा एकदम राम्रो चर्चा पाइरहेको छ।
बा मैले गाउन काम जान्दिनँ, साँच्चै पिर त आमालाई पर्ने हो।
साँच्चै पिर्ता
एक लाइन, त्यति लाइन सुनौ,
दादा गाइदिन्छु त।
मलाई आउन हाँसे,
सँगै गाए झन् राम्रो।
साँच्चै पिर्ता आमालाई पर्ने हो,
अरूले त रोए छै गर्ने हो।
दुनियाँलाई शोकाकुल गराइदिन्छु म, खोज्नेले नभेटुन् भेट्नेले नचिनुन्, संसारबाट यसरी हराइदिन्छु म।
तर निस्वार्थ माया आमाले नै गर्ने हो है, साँच्ची नै भन्ने हो भने त।
एकदमै आमाको मायामा केही छल कपट केही पनि हुन्न।
तर अरूले त्यो कतिपय ठाउँमा चाहिँ स्वार्थको लागि मायाका नाटक गरेका हुन्छन्,
अरूले त अरू अरू सम्बन्धमा त हुन्छ, तर आमाको त
सबै सम्बन्धमा हुँदैन, अधिकांशमा हुन्छ,
अधिकांश सम्बन्धमा हुन्छन् स्वार्थका लागि माया।
अझ अहिले पछिल्लो समयमा यस्ता यस्तै धेरै होइन, धेरै छन् यस्ता सम्बन्धहरू।
आफ्नो इच्छा पुरा भएपछि साइड लाग्ने अथवा आफ्नो इच्छा पुरा भएन भने साइड लाग्ने धेरै हुन्छन्। तर साँच्चै नै यदि तपाईँको खुसीमा कोही रमाउने छ भने ती आमा बाउ नै हुन्छन्। यदि कोही तपाईँको दुःखमा साँच्चै नै कसैको आँसु झर्छ भने त्यो आमा बाउकै नै हुन्छन्। यथार्थ त्यही नै हो। त्यसैले महान छ यो शब्द, आमा भन्ने शब्द। कसरी लिनुहुन्छ आमा भनेको के हो यहाँको लागि?
सबैभन्दा उच्च छ। आमा भनेको त सोध्नै पर्दैन नि, आमा भनेको त आमै हो, आमाको दोस्रो रूप हुँदै हुँदैन,
पैसाले धेरै चिज किन्न सकिन्छ अरे, आमा बाबाको माया चाहिँ किन्न कहिले सकिन्न अरे।
किन्न सकिँदैन।
आमा बाबा किन्न सकिन्छ
आमा आफ्नो आमा छोडेर दोस्री आमा पनि पाइएला, तर दोस्री आमा आमा हुँदैन।
भन्छन् नि, पोले पनि घामै जाति, जाति पिटे पनि आमा जाति भने त्यही नै हो। मलाई जाडो मन पर्दैन।
पक्कै पनि आमाको त्यो न्यानो अँगालो यो लाखौँको सिरोभन्दा पनि प्यारो हुन्छ है जाडोमा।
त्यो आमा पनि त्यही हो, फ्यामिलीमा सँगै हुँदाखेरि कहिलेकाहीँ ट्याक्क टुक्क हुने, टाढा भएपछि परानै रेटिने।
हामी एकदम अन्तिममा छौँ।
हजुर,
हो र?
आज केही बोले जस्तो लागेको छैन है, किन आज तपाईँ कम नै बोल्नुभएको छ, उहाँ एकदम धेरै बोल्छ।
मतलब कस्तो आजको इन्टरभ्यू कस्तो भइरहेछ भने यो इन्टरभ्यूभन्दा पनि हामी चिया गफमा बसिरहेछौँ, यत्तिकै हाम्रो दोहोरो कुरा चलिरहेछ टाइपको।
मलाई नि पहिलोचोटि त्यस्तै भएको थियो, यस्तै नै हुन्छ है यहाँ।
आहा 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 आहा, रमाइलो यही नै हो, तर कुरा धेरै निस्किसकेको हुन्छ भित्रभित्रै, होइन?
हामी फेरि यस्तो छ, केही कुरा पनि ल बनाएर यसलाई लस्काएर बोल्नुपर्छ है भन्ने हुन्न, जीवनमा जे भयो त्यही फ्याट्ट बोल्ने हो।
त्यही नै हो
त्यस्तो बोल्दाखेरि चाहिँ टाइम गएको पत्तै हुन्न।
पक्कै पनि। अनि फेरि हामी फर्स्ट टाइम पनि भेट्दा त्यही भएको थियो एलिनाजी,
हजुर त्यही भएको थियो।
हामी के सोच्नुहुन्थ्यो फेरि?
अहिले त यहाँ के लागेको रहेछ पो हेर्नु।
हजुरले हाँसो कहाँबाट सिकिस्या हो? कृष्ण रेउली दाईबाट कि बालचन्द्र बरालबाट?
बालचन्द्र बराल र त्यो के अरे शङ्कर
हामी त कि त बहिनीलाई लिएर आएर ठ्याक्कै यहाँ र यहाँ राखेर हाँस भनेर छोडिदिनु पर्ने रहेछ क्या।
को बहिनी त्यो अस्ति एकचोटि हाँस हाँस्नु भएको?
एउटा बहिनी साह्रै हाँस्यो।
ए के यस्तो अरे, जसको मनमा धेरै पीडा हुन्छ नि उसले पीडा लुकाउनको लागि हाँसेको नाटक धेरै गर्छ अरे क्या,
अहिले तपाईँको सब त्यसो भए यो सबै रियल हाँसो होइन, नाटकै हो।
होइन?
हाम्रो कुराले हाँसो लाग्छ छैन, तपाईँ हाँसो जस्तो मात्र गर्नु छैन।
त्यही नै हो, मनमा पीडा छ नि त।
हाम्रो कुराले हाँसो लाग्छ छैन, त्यति हाँसो जस्तो गर्नु
के पिर्छ?
मनमा पीडा छ, किन त सोध्नुहोस्।
किन?
एकचोटि मलाई म्युजिक भिडियो खेलाउनु भयो?
यस्तै नि हो, ऊ जस्तो कुरा नगर्नु।
खेलाउनु भयो कहिले?
जिन्दगानी के छ भने अझै लामो छ जिन्दगानी, भोलिका दिनमा सहकार्य गर्न सकिन्छ।
हजुरले रिजेक्ट गरे अरे नि त।
कहाँ म मरेर जान लाग्छु र
जिन्दगीको सहकार्य कि म्युजिक भिडियोको?
म्युजिक भिडियोको
कसले सोधेको थियो यार यस्तै गरेर? ए उसमा कमेडी दरबारमा।
दोहोरी कस्तो चलिरहेको छ?
दोहोरी ठिकै छ, सन्तोषजनकै छ, पहिला जस्तो चाहिँ छैन। पहिला चाहिँ लकडाउन पहिला चाहिँ उर्लिएकै हो, लकडाउन पछि चाहिँ हाम्रो मात्र नभएर सबै दोहोरी सुस्ताएकै हुन्।
पहिला ओर्लिएको, अहिले बगिरहेछ।
अहिले सुस्ता हाम्रो मात्र होइन, सबैका सुस्ताएकै हुन्, सबैको एकदमै गाह्रो गाह्रो परिस्थिति नै गाह्रो छ सबैलाई यो टाइममा। अब जे होस् स्यालेरी दिएर घर भाडा दिएर त्यतिसम्म पुगेको छ, त्यही नै सन्तोषजनक हो।
त्यो त धेरै राम्रो।
हजुर,
गीत सङ्गीतलाई कसरी कन्टिन्यू लानुहुन्छ?
अब गीत सङ्गीतलाई चाहिँ जीवनको पाटो नै यही हो। अब कन्टिन्यू त कन्टिन्यू भइरहन्छ, मैले गीत सङ्गीत छोड्न चाहिँ सक्दिनँ,
धेरै कलाकारहरूले विदेशिन बाध्य भएका छन् क्या, त्यो अवस्था छ कि छैन?
मेरो त छैन। मतलब म यो गीत सङ्गीतमा आएर अथाह पैसा कमाएर होइन कि मेरो मनले चाहिँ मान्दैन।
केही सोच, केही सोचहरू?
सोच त अब जति सक्छु मैले गीत सङ्गीतलाई टाइम, गीत सङ्गीतमै जीवन बिताउने भनेर मलाई त्यस्तो भित्र चाहिँ त्यस्तो हुन्छ। नै भने मैले चाहिँ मेरा पनि अप्सनहरू थिए, बाहिरबाट बाहिरै बिहे गर्थेँ होला अथवा बाहिरै कमाउनै जान्थेँ होला, केही गर्थेँ होला। मलाई चाहिँ जति सक्छु गीत सङ्गीतमै गर्छु, भएन लास्टमा हारै खाएँ भने बल्ल विकल्प सोच्न होला जस्तो लाग्छ।
ओके, यहाँको त्यस्तो केही सोच विदेशी नै बाहिर जाने?
मेरो त्यस्तो केही पनि छैन, म त बाहिर गएर बस्नु पनि सक्दिनँ होला होइन।
हजुर।
अब यहाँ यसरी घुमेको आफै काम गरेको बानी केही पनि छैन अहिले त कता त्यस्तो सोच। त्यही पनि अब यो उमेर अब बाबा आमा दाइ भाइसँग छुट्टिएर के बाहिर गएर बस्छु कि, बस्दिनँ होला।
आफैले आफैलाई कहिलेकाहीँ जज गरिन्छ क्या, एज अ कलाकार कि एज अ डिरेक्टर, के बेस्ट आफ्नो?
कलाकार
कलाकार। हजुरले एज अ सिङ्गर कि एज अ डिरेक्टर?
अब को सिङ्गर,
कलाकार कि सिङ्गर?
कलाकार, कलाकार भनेको त सबै पऱ्यो होइन।
डान्सर पनि हो नि त उहाँ।
त्यही त।
अहिले पछिल्लो समयमा मेरो गुरु
सो तपाईँले कपाल काट्नुभएको रहेछ, किन?
हजुर केही विशेष आउँदैछ त्यही भएर म्युजिक भिडियो।
के छ के विशेष छ त्यसमा?
हजुर हजुर
त्यो क्यारेक्टरको लागि हो? ओके।
क्यारेक्टरको लागि हो, हल्का ड्यामेज पनि भएको थियो त्यो चटपा ट्याक्क मिलाएको, काट्न पनि पर्ने भएको थियो, ड्यामेज भएको थियो हल्का।
आहा।
अनि त्यसैमा त्यस्तै त्यस्तै स्टोरी थियो, त्यही भएर काम गरेको छौँ।
ओके, सो अब आउँदै गरेको म्युजिक भिडियोहरूको लागि बधाई छ, शुभकामना छ। अनि thank you so much. जतिचोटि बोलाउँछु आइदिनुहुन्छ क्या तपाईँहरू।
तपाईँले बोलाएको बोलाइ गर्नुहुन्छ। अब फेरि हजुरहरूले लिएर नआइज नभनिदिनु होला, म 3 चोटि आइसकेँ, कति ल्याउनुहुन्छ तपाईँले होला भन्नु होला फेरि।
होइन ठिकै छ, यो हाम्रो आफ्नै एउटा परिवार हो होइन, एकले सपोर्ट गर्नुपर्छ। यति हो तपाईँले भिडियो खेलाउनु के छ त होइन, दिन त आउला नि हाम्रो पनि।
ठिकै छ, अब नेक्स्ट टाइम भेट हाम्रो तपाईँ र म इन्टरभ्यू मैले हजुरको लिने हजुरले मेरो लिने हुन्छ है त, सँगै काम गरेपछि।
ओके ओके छ त, ल सँगै जाउँला नि के छ र जिन्दगीका प्रत्येक यात्रामा इन्टरभ्यू दिनलाई।
अच्छा
सो एन प्लस प्रोफेसनल लानुभएको थियो,
हजुर, एकचोटि एकदमै मलाई राम्रो लाग्यो यसको फेसवास।
कस्तो लाग्यो, लगाउनु भयो?
अनि फेसवास र के लिएको थिएँ,
फेसवास थियो, मोइस्चराइजर थियो, सनस्क्रिन थियो।
मोइस्चराइजर ए सनस्क्रिन एकदमै राम्रो, मलाई एकदमै मन पर्यो फेसवास र सनस्क्रिन।
फेरि पनि तपाईँलाई उपहार छ एन प्लसको। छेउमा उहाँ हुनुहुन्छ, मैले उहाँकै हातमा दिएँ ल, हुन्छ है।
हस्,
एन प्लस प्रोफेसनल सानो उपहार यहाँको हातबाट।
हस्, thank you so much.
moisturiser मलाई दिएस् है।
यो एचओ हेयर ओइल यो यस्तै समात्नु परिरहेको छ। स्याम्पू पनि रहेको छ, एचओ हेयर ओइल पनि रहेको छ। लानुभएको थियो पहिला अर्को डब्बामा थियो यो।
ल अर्कै डब्बा थियो,
आहा, अहिले चाहिँ डब्बा राम्रो पनि भएर आएको छ।
अहिले डल्ले डब्बा आएछ नि त।
नयाँ डब्बा डल्लै नै थियो पहिलाको पनि अलि अर्कै थियो है।
आहा आहा, युज गर्नुभयो?
हजुर राम्रो लाग्यो मलाई यसको ओइल, तर मैले यस्तो छ क्या, कहिले कहाँ आउँछु कहिले कहाँ आउँछु त्यसको त ऊ चाहिँ फेला पार्न सक्दिनँ होइन, तर लगाउँदा मलाई एकदम राम्रो लाग्थ्यो।
गर्नुभयो युज है? ए एचु मन पऱ्यो यहाँलाई?
हजुर
एचु हेयर ओइल मन पऱ्यो?
एचु हेयर ओइल पनि मन पर्यो, एचु प्रोडक्ट्स नै राम्रो हुनुहुन्छ अरे
हेयर ओइल
आहा आहा आहा, पक्कै पनि।
हुनुहुन्छ।
फेरि पनि सानो उपहार छ, एकचोटि प्रयोग गर्नु होला। अनि मैले ठ्याक्कै भने दाइलाई पनि भनेको छु मैले, कहिलेकाहीँ अब हेयर मसाजहरू गर्नु पऱ्यो भने यसको धेरैवटा ब्रान्चहरू रहेको छ, हामी यहाँ गएर हामी हेयर मसाज गर्न सक्छौँ, त्यो पनि फ्री अफ कस्टमा है त।
ए सबै त्यहीँ लेख्दै रहेछ।
तपाईँहरूलाई कुनै चार्जेस लाग्ने छैन 3 महिनासम्मलाई।
ओके,
यो चाहिँ रञ्जितको तर्फबाट सानो उपहार।
हस्, thank you.
हस्, thank you so much.
आउँदै गर्नुहोस् के, 3-3 महिनामा आउनु, सकिने बेला फेरि 3 महिना, अर्को 3 महिना, जस्तै आजको 3 महिनामा आउनुभयो भने फेरि एचओहरू पनि पाउनुभयो, अनि 3 महिना मसाज पनि फ्री पाउनुभयो।
हस् हुन्छ, अब 3 महिनामा आउँछु।
3 महिना सानो उपहार।
छोप्नुहुन्छ?
नै त छ
भन्नु यसको के चाहियो तपाईँलाई?
हजुर सोध्नुहुन्छ।
के के छ अरे यसमा?
मलाई स्याम्पू र तेल।
ए तेल र स्याम्पू
तेल चाहियो होला, ए स्याम्पू चाहियो होला होइन?
स्याम्पू दियो नि त। तेल त मैले हेर खासै लाउन्न,
होइन, यो तेल पनि लाइक तपाईँको कपाल, यसको चाहिँ विशेषता भनिदिइहाल्नु ल।
यो मैले सुत्ने बेला लाएर सुत्छु नि त।
तर साह्रै राम्रो भयो तपाईँको त स्याम्पू।
अहिले दिइहालेको एकछिन झगडा पर्छ अहिले भयो राख्नु न।
बाँडिसक्यौँ हामीले त।
एचुको चाहिँ अझ विशेषता चाहिँ तपाईँको कपाल झर्छ भने झर्न रोक्छ, झरेको कपाल केहीसम्म उमार्न हेल्प गर्छ, अनि तपाईँको चाया छ भने चाया पनि यसले, त्यसो भए ऊ स्याम्पू दिनुहोस्, तेल होइन,
चाया त छ मेरो एकदमै, होइन स्याम्पू नै पाएको मैले।
स्याम्पू नै दिएँ।
एकदम बेटर छ त्यसो भए। म पनि त्यही नै युज गर्छु,
मेरो चाहिँ चाया चाहिँ एकदम चायाको समस्या चाहिँ छ।
यसले एकदम सहयोग गर्छ तपाईँलाई। एउटा एउटा छ, दुई दुईवटा भयो सबै दुवैजनालाई। यो त बच्चा जस्तै भयो नि, यस्तै हुन्थ्यो सानोमा मासुको भाग यसरी नै हेरिन्थ्यो, दाइलाई कति पऱ्यो उसलाई कति हेरिन्थ्यो।
हेरिन्थेन होला मासुमा त मलाई त्यस्तो इन्ट्रेस्ट छैन।
मक्का पुचुत्त।
म कहाँ पर्छ
पुचित्त चाहिँ भन्थेँ, मतलब यसको चाहिँ कति 6-7 क्लास पढाउनुसम्म चाहिँ बोली फुटेको थिएन क्या, तोते एकदमै तोते बोल्थेँ। अनि फुच्ची हुँदा चाहिँ म कहाँ बसौँ भनेको चाहिँ त्यो म कहाँ पुचित्त त भन्थेँ।
अनि मासु खानेलाई के भन्नुहुन्थ्यो?
मातु होइन
सरनाले हो के अरे मातु खान्छु मातु खान्छु गर्ने
होइन, मतलब तेरो चाहिँ यस्तो अड्केको बोली तोते बोली थियो नि त, मतलब जे पनि तोते बोल्थ्यो के, जस्तै रन्जित भन्न पऱ्यो भने लन्दित लन्दित त्यस्तो भए चाहिँ थियो।
थ्याङ्गर त्यो बेला भेटिएन, नाम त अर्कै हुन्थ्यो।
नयन तपाईँको नाम लन्दित,
ल
होइन।
लास्टमा आएर कन्ट्रोलै गर्न गाह्रो हो।
त्यो बेलामा भेट भएको भए त उनै हुन्न थियो, नाम राखिदिनै पर्न थियो, तपाईँहरूले मलाई फर्केर पनि हेर्नुहुन्न थियो, त्यस्तो अवस्थामा कहाँ हेर्नुहुन्थ्यो, त्यस्तो तोते पोते बोल्ने।
होइन रमाइलो।
पक्कै पनि आजको यो पार्ट सबै रमाइलो भयो। अनि हामीले एकछिन लाइक CR7, Neymar अनि मेसी सबैको कुरा पनि गऱ्यो, कति होच्याए पनि होला।
मैले त कसैलाई आउँछ छैन, म त फेरि यस्तो हो नि, लास्टमा जाँदा जाँदै भन्छु ल, मैले होइन, म नेमारको फ्यान भए पनि फेरि सबै राम्रो खेल्ने सबैलाई सम्मान गर्छु नि।
पक्कै पनि होइन, हाम्रो इन्टेन्सन होइन, मैले ह्युज रेस्पेक्ट छ CR7 प्रति, नेमारप्रति, किनभने यतिकै त्यो ठाउँमा पुगे होइन, उहाँहरूको आफ्नो स्ट्रगल छ, आफ्नो बेग्लै पहिचान छ। तर मैले माया गर्ने धेरै चाहिँ मेसी हो होइन।
तर माया भनेको चाहिँ यही हो, फेरि के हो भन्नु न, जस्तै माया भनेको टाढाको के देखेर मात्रै माया गर्न पाइयोस्, त्यो माया नै माया हो क्या, नजिक भयो भने मन दुखाउँछ।
खासमा निस्वार्थ माया भनेको यही रहेछ होइन।
पक्कै पनि
अब ऊ कसको छोरो हो होइन, बिहा भएको छ, बच्चा बच्ची भएको मान्छे, तर पनि मलाई यति मनपर्छ
के हो केही थाहा छैन,
म तपाईँलाई थाहा छ, कुनै पनि स्टोरी हाल्छन् नि मेसीले होइन, आजसम्म एभ्री टाइम मैले I love you Messi मात्रै लेखेर पठाएको छु क्या, तर रिप्लाई आएको छैन आजसम्म,
है।
छैन।
आजसम्म छैन क्या
तर मैले चाहिँ सपनामा देखेको छु नि नेमारलाई।
है।
म त सपनामा त म घुम्न गएछु रोनाल्डोसँग डेटिङ।
अस्ति बाघको साथी आएर गयो एउटा डेटिङ।
होइन, कहिलेकाहीँ अब सुत्ने बेला उसैलाई सम्झेर उसैको केही हेरेर सुत्ने हो नि, त्यस्तो हुन्छ। म भेटेछु रोनाल्डोलाई सपनामा।
ओके, सफलताको शुभकामना।
भगवान् मेरो इच्छा पुरा गरिदिनु, मलाई विपनामा पनि भेटाइदिनु, भेट्ने एउटा अवसर दिनु होला।
मैले त्यही नै माग्छु अहिले पनि, एउटा कोहीसँग भेट्ने ठुलै रहर छ भने त्यो चाहिँ मेसी नै हो।
मलाई पनि एकदम मन छ, तर
तपाईँहरू त सजिलो छ त, यहीँ साउदीमा त हुनुहुन्छ नि अहिले।
होइन यस्तो हो नि त, सजिलो छैन कहाँ हुन्छ। पहिल्यैदेखि अब 3 महिनादेखि मैले अस्ति वर्ल्ड कप हुँदा बुझेको पनि हो, म युकेमा हुँदाखेरि, तर 3 महिनाभन्दा पहिल्यैदेखि उस ल्याउन पर्छ अरे त्यहाँ।
टिकट ओके,
त्यो त वर्ल्ड कपको लागि हो, साउदी गएर भेट्न चाहे पर अब भेट्न सजिलो छैन होला, नजिकबाट देख्न चाहिँ सजिलो।
नभए नजिकबाट देख्छौँ हामी, हेर्ने मौका छ।
मलाई देखेर मात्रै होइन, म त भेटेँ भने त गम्मै अँगालै हाल्नुपर्छ, अँगालो हालेर एक पप्पी खाइदिने हो।
म त भेटेँ त्यहाँ त म त त्यो साउदीको त्यो उमा गेम खेलिरहेको देखेँ भने त माथि टाम फालिदिइहाल्छु नि म।
सुन्न, म त अँगालो हालेर एक पप्पी खाइदिने हो।
तपाईँ चाहिँ के गर्ने अरे?
मैले पनि त्यही हो, पप्पी नै खाने होला त्योभन्दा अरू त।
के खानु र? हस्, thank you so much. सपना पुरा होस्, शुभकामना छ। अनि गीतले पनि राम्रो चर्चा पाओस्, गीतले राम्रो चर्चा पाओस्, किनभने यो निस्वार्थ भावनाको गीत होइन, लाइक आफ्नो ठाउँको पहिचानको लागि बनाइएको गीत हो।
हजुरको नि सपना पुरा होस्।
चर्चा पाउनु जरुरी छ, किनभने त्यहाँ व्यावसायिकता नझोके नरहे तापनि सबैलाई थाहा नहोला सक्ला त सुपा देउराली कहाँ छ अथवा के हो भनेर, जसले पहिचान गराएको छ।
सुपा देउराली थाहा भए पनि कतिलाई चाहिँ यो लाउरे टाँसेको के हो भन्ने पनि थाहा छैन क्या।
पक्कै पनि हो, त्यो पनि हुनसक्छ।
नेपालको जुनसुकै ठाउँबाट पनि अब जुनसुकैको ठाउँको मान्छेले अब सुपा देउराली के हो त भन्ने चाहिँ थाहा पनि नहुन सक्छ होइन।
हो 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 हो
त्यही भएर पनि अब हामीले अब गीतबाट देखाएका छौँ कति ठाउँमा अब कतिले यो सुपा देउराली मन्दिर कहाँ छ भन्ने थाहा नपाउनु भएकालाई पनि थाहा भयो यो गीतबाट होइन। मिल्छ भने सबैजना एकचोटि अब सुपा देउराली मन्दिर दर्शन गर्नु जानु होला, एकदमै मनले चिताएको कुराहरू पुग्छ होइन। तर झुट नबोल्नु होला त्यहाँ गएर, झुट बोल्न
झुट बोल्न त हुन फेरि टाँस्नुहुन्छ लाउरेलाई टाँसे झैँ हो नि, त्यो झुट भएरै हो नि त्यो लाउरे टाँसेको।
हो र।
सबैभन्दा ठुलो कुरो विश्वास राख्नु होला त्यहाँ गइसकेपछि।
शुभकामना छ यहाँहरूलाई।
हस्, thank you.
फेरि पनि बोलायो भने समय निकाल्नुहुन्छ भने विश्वास लिएको छु।
हस् हस्, thank you.
हस्, thank you.
Hair beautiful hair with Yechu Hair Oil.
तपाईँको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
निसन्तान समस्याको समाधान अब सम्भव छ। असिस्टेड रिप्रोडक्टिभ टेक्नोलोजी अन्तर्गत आइयुआई, आइभीएफ, आइसिएसआई जस्ता एडभान्स टेक्नोलोजीले गर्दा लाखौं दम्पतिहरू आमा बुवा बन्न सफल हुनुभएको छ। तपाईँ किन सक्नुहुन्न? अवश्य सक्नुहुन्छ।